अब आजबाट चाहिँ हामीले पाइथनको सिरिजै सुरु गरिरहेका छौँ है। अब पाइथन भनेको के हो, पाइथन कसरी आयो र पाइथनले चाहिँ के के गर्न सक्छ। फ्युचर भनेको एआइएमएल, मसिन लर्निङ र आर्टिफिसियल इन्टेलिजेन्स हो। तपाईँको पाइथन बिना चाहिँ एआइएमएलतिर जान अलिकति गाह्रो नै हुन्छ है त। ल, अब पाइथनमा जानुभन्दा अगाडि म पाइथनको सानो जादु तपाईँहरूलाई म देखाउन चाहेँ है त। यो सानो पाइथनको एउटा डेमो हो जुन चाहिँ मैले बनाएको हो है। अब यसमा चाहिँ के छ भनेदेखि चाहिँ तपाईँको स्कुल, तपाईँको कलेजहरूमा कसरी चाहिँ तपाईँको डेटाहरू राखिन्छ, कसरी चाहिँ तपाईँको रिजल्टहरू पब्लिस गराइन्छ भन्ने कुराको एउटा सानो डेमो हो है। यसको बारेमा एउटा हेरौँ है त। जस्तै यो मैले एउटा बनाएको प्रोग्राम हो। तपाईँ अहिले यसमा धेरै डिपली नजानु होला है, अलिकति तपाईँले बुझ्न गाह्रो हुन्छ, यो अलिकति एडभान्स टाइपको छ। जस्तै अब मैले रन गरेँ यो मेरो प्रोग्राम। मेरो प्रोग्राम रन गरेपछि यसले के माग्यो भन्दाखेरि त यहाँ हेर्न सक्नुहुन्छ, यसले इन्टर the name माग्यो है। इन्टर the नेममा सुनिता हाले। सुनिता हालेपछि यहाँले यहाँ के दियो भनेपछि हेर्नुहोस्, सुनिताले चाहिँ जम्मा 30 मार्क मात्रै ल्याएको रहेछ है। 30 मार्क ल्याएको भनेको के हो त? फेल हो यो। हेर्नुहोस्, यसले के भनेर दियो त? फेल भनेर दियो हो। योभन्दा पनि अझ एडभान्स प्रोग्रामिङ हामी बिस्तारै गर्ने नै छौँ। अब बेसिकबाट चाहिँ हामी जाउँ है त। सर्वप्रथम बुझौँ यो प्रोग्रामिङ भनेको के हो। कस्तो अड्क्यो। ल, पाइथन भनेको, पाइथन भन्दा सुरुमा what is programming है। पाइथन त के हो एउटा? पाइथन भनेको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो। प्रोग्रामिङ ल्याङ्ग्वेज बुझ्नुभन्दा अगाडि प्रोग्रामिङ भनेको के हो त? प्रोग्रामिङ भनेको चाहिँ एउटा जसरी तपाईँले तपाईँको भाइ अथवा तपाईँको दिदीहरूलाई जसरी तपाईँले एउटा केही इन्स्ट्रक्सन दिनुहुन्छ, कमान्ड दिनुहुन्छ, त्यसरी नै यदि हामीले मसिनहरूलाई इन्स्ट्रक्सन दिनु पर्यो, मसिनहरूलाई काम गराउनु पर्यो भने हामी के गर्छौँ त? प्रोग्रामिङ गर्छौँ है त। अब प्रोग्रामिङ तपाईँले तपाईँको साथी अथवा तपाईँको दिदीहरूलाई कसरी चाहिँ इन्स्ट्रक्सन दिनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले बोलेर होइन, केही भाषाहरू प्रयोग गरेर, ह्यान्ड गेस्चरहरू प्रयोग गरेर इन्स्ट्रक्सन दिनुहुन्छ। त्यसै गरी हामी चाहिँ कम्प्युटरलाई चाहिँ एउटा ल्याङ्ग्वेज, प्रोग्रामिङ ल्याङ्ग्वेजहरूबाट चाहिँ इन्स्ट्रक्सन दिने काम गर्छौँ है त। यहाँ हेर्नुहोस्, what is programming language? A programming language is a language used to communicate with the computer है। यस्तो के हो त भनेपछि कम्प्युटरसँग कुराकानी गर्नु पऱ्यो भने हामी के प्रयोग गर्छौँ त? हामी प्रोग्रामिङ ल्याङ्ग्वेज प्रयोग गर्छौँ है त। Just as people spoke English है, जस्तै हामी हाम्रो आफ्नै हेर्नुपर्दा हाम्रो मैथिली भाषा छ, हाम्रो नेपाली भाषा छ, हाम्रो भोजपुरी, हिन्दी धेरै भाषाहरू छन्। त्यसै गरी प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि धेरै भाषाहरू छन् है। जस्तै सी, पाइथन, जाभा, जाभा स्क्रिप्ट होइन, कोटलिन जस्ता धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छन्। तीमध्ये पनि अहिले टप डिमान्ड र धेरै जबको अपर्च्युनिटी भएको ल्याङ्ग्वेज भनेको चाहिँ पाइथन हो है। पाइथन चाहिँ अहिले ऱ्यापिडली इन्क्रिजिङ रेटमा छ। अब Python C, C++, Java जत्तिकै स्ट्रङ छ, तर यीहरूभन्दा सिक्न पनि के छ त? अलिकति सजिलो छ है त। अब what is Python है? पाइथन भनेको चाहिँ के हो त? पाइथन भनेको चाहिँ एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो है त। तपाईँको लो लेभल प्रोग्रामिङमा के के पर्छ? सी होइन, अनि एसेम्ब्ली ल्याङ्ग्वेजहरू भन्ने कुराहरू चाहिँ केमा पर्छ त? लो लेभलमा पर्छ भनेदेखि पाइथन चाहिँ केमा पर्छ त? पाइथन चाहिँ एकदमै हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो है त। It is one of the easiest programming language. अब कुरा गर्नुपर्दा अब हामीसँग धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छ, एकदमै पावरफुल प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पनि छ है। तीमध्ये पनि एउटा सजिलो पनि र एकदमै पावरफुल पनि दुवै भएको एउटा मात्रै प्रोग्रामिङ ल्याङ्ग्वेज के हो त? पाइथन हो है। यो चाहिँ तपाईँलाई सिक्न पनि एकदमै सजिलो हुन्छ र एकदमै पावरफुल पनि छ है। त्यसपछि टु लर्न बेसिक सिन्ट्याक्सहरू भन्ने कुराहरू हामी अगाडि हेर्छौँ। अब Python is used to create, Python केमा चाहिँ प्रयोग हुन्छ भन्दाखेरि वेबसाइट बनाउन प्रयोग भयो, सफ्टवेयर होइन, mobile application, backend, games, AI application। तपाईँको एआईमा पनि धेरै जस्तो पाइथनै युज हुन्छ। त्यसपछि आउँछ हाम्रो अटोमेसन टुल्स है। त्यसपछि आउँछ हाम्रो डेटा एनालिसिस प्रोग्राम। अब यो पाइथन कसले बनायो त है? पाइथन कसले बनायो भन्दाखेरि Python was created by Guido van Rossum, inventor यही भइहाल्यो। यो कुन देशको हो भन्दाखेरि नेदरल्यान्डको हो। Started at 1989, first release भनेको चाहिँ 1991 है त। अब हेर्नुहोस्, अब हाम्रो कम्प्युटरले बुझ्ने भनेको के हो त? हाम्रो कम्प्युटरले बुझ्ने भनेको हाम्रो कम्प्युटरले 0 र 1 मात्रै बुझ्छ क्या होइन। कम्प्युटरले यो 0 र 1 बाहेक अरू केही कुरै बुझ्दै बुझ्दैन। तर हामी अघि मैले देखाएँ, अघिको मेरो कोड केमा थियो त? इङ्ग्लिस ल्याङ्ग्वेजमा थियो होइन। इङ्ग्लिस ल्याङ्ग्वेजमा भए पनि तर हाम्रो मसिनले बुझ्छ।
अब त्यो कसरी बुझ्छ? मैले भर्खरै भने फेरि कम्प्युटरले 0 र 1 मात्रै बुझ्छ भनेको छ। मैले फेरि इङ्ग्लिसमा कोड लेखेको छु, कम्प्युटरले बुझ्यो भन्नुहुन्छ भनेपछि यस्तो हुन्छ। हाम्रो हाई लेभल ल्याङ्ग्वेज के हो त? हाम्रो प्रोग्राम पाइथन भनेको हाई लेभल ल्याङ्ग्वेज हो। र हाम्रो कम्प्युटरमा अर्को के पनि हुन्छ भनेदेखि एउटा कम्पाइलर भन्ने एउटा कुरा हुन्छ क्या। कम्प्युटर भन्ने एउटा कम्पाइलर चिजले चाहिँ के गर्छ भन्दाखेरि हामीले जुन इङ्ग्लिसमा लेखेको कोडहरू छ, इङ्ग्लिसमा लेखेको कोडलाई यो कम्पाइलरले चाहिँ 0 र 1मा कन्भर्ट गरिदिन्छ। त्यसपछि यसले मसिन हाम्रो कम्प्युटरलाई पठाउँछ र कम्प्युटरबाट के पुग्छ त? हामीले लेखेको इङ्ग्लिस कोड कम्प्युटरबाट 0 र 1 भएर जान्छ र के हुन्छ त? कम्प्युटरले बुझ्छ र हामीले काम अराएको अनुसार त्यसले काम गर्छ है त। अर्को छ, अब हाम्रो यो रोड म्यापको कुराहरू मैले गरिहालेँ है। अब हाम्रो रोड म्यापमा हामी सुरुमा पाइथन सिक्छौँ है। सुरुमा हामी पाइथन सिक्छौँ, त्यसपछि डेटाबेसहरू सिक्छौँ। डेटाबेस भनेको के हो भनेपछि डेटाबेस भनेको डेटाहरू स्टोर गर्ने ठाउँ हो होइन। यसको बारेमा हामी पढ्ने बेला यसको बारेमा विस्तृत रूपमा पढ्छौँ। त्यसपछि हामी गिट एन्ड गिटहब सिक्छौँ, त्यसपछि हामी ज्याङ्गो सिक्छौँ, ज्याङ्गो रेस्ट फ्रेमवर्क सिक्छौँ, त्यसपछि हामी एपिआई टेस्टिङ सिक्छौँ, त्यसपछि हामी फेरि डकरमा जान्छौँ होइन। त्यसपछि हामी के गर्छौँ त? डिप्लोइमेन्ट गर्छौँ फाइनली। अब त्यसपछि यति सबै प्रोसेसहरू हामीले सकिसकेपछि तपाईँ के बन्नुहुन्छ भन्दाखेरि तपाईँ एउटा सक्सेसफुल्ली ब्याकएन्ड डेभलपर बन्न सक्नुहुन्छ है। ब्याकएन्ड डेभलपर बनेपछि तपाईँ एआइएमएल, आर्टिफिसियल इन्टेलिजेन्स र मसिन लर्निङ जस्ता कुराहरूमा पनि तपाईँ जम्प गर्न सक्नुहुन्छ। अब पाइथन चाहिँ कहाँ कहाँ युज भएको छ है, पाइथनलाई चाहिँ कसले कसले चाहिँ पाइथन चलाइरहेको छ भन्ने कुराहरू आउँदाखेरि एकदमै वर्ल्ड वाइड फेमस हाम्रो गुगल होइन, हामी डेली युज गरिरहेको हुन्छौँ गुगल। गुगलले पनि पाइथन चलाउँछ। त्यसपछि इन्स्टाग्रामले पनि पाइथन युज गर्छ होइन। नेटफ्लिक्स, स्पोटिफाई, ड्रपबक्स र उबरले भर्खर नेपालमा आएको यो उबरले पनि के युज गर्छ त? पाइथन ल्याङ्ग्वेज युज गर्छ है त। यो अर्को आयो हाम्रो करियर अपर्च्युनिटिज इन पाइथन। अब पाइथन तपाईँले पढ्नुभयो, पाइथन राम्रोसँग बुझ्नुभयो, धेरै प्र्याक्टिस गर्नुभयो होइन। अब पाइथन प्र्याक्टिस गरिसकेपछि हामीले कहाँ कहाँ चाहिँ जान मिल्छ त भन्दाखेरि हामी पाइथन डेभलपर बन्न मिल्यो, हामी वेब डेभलपर बन्न मिल्यो होइन, हामी ब्याकएन्ड डेभलपर बन्छौँ, त्यसपछि हामी सफ्टवेयर डेभलपर बन्छौँ होइन, डेटा साइन्टिस्ट है। अहिले जुन एकदमै एआईको जमानामा डेटाहरू एकदमै होइन अनसिक्योर छ, हामी पाइथन पढेर डेटा साइन्टिस्ट बन्न सक्छौँ, मसिन लर्निङ इन्जिनियर बन्न सक्छौँ है, आर्टिफिसियल इन्टेलिजेन्स इन्जिनियर बन्न सक्छौँ, automation engineer, DevOps, cyber security पनि हामी यहीँबाट बन्न सक्छौँ है। लगायत game developer, cloud engineer, IoT, robotics पनि हामी पाइथनबाटै जान सक्छौँ है त। अब यो हाम्रो अर्को के छ भन्दाखेरि पाइथन कसरी चलाउने त है, पाइथन कसरी चलाउने भन्ने कुराहरू हुन्छ। पाइथन सुरुमा चाहिँ हामीले गुगलबाट पाइथन इन्स्टल गर्नुपर्छ। पाइथन इन्स्टल गरिसकेपछि हामीलाई त्यो पाइथन चलाउनुको लागि एउटा अर्को सफ्टवेयर चाहिन्छ है, जुन चाहिँ हामी भिएस कोड युज गर्छौँ। त्यो भिएस कोड चाहिँ के छ त? एकदमै free and easy to use. Most of the डेभलपरहरूले के युज गर्छ त भन्दाखेरि भिएस कोड नै युज गर्छ है त। सुरुमा चाहिँ म तपाईँलाई यहाँ स्टेप भन्छु, स्टेप भनिसकेपछि म मेरो कम्प्युटरमा गरेर देखाउँछु है, त्यसपछि अनि सँगसँगै गरौँ है त। सुरुमा चाहिँ हामीले एउटा वेब ब्राउजर ओपन गर्नु पर्यो है। त्यसपछि हामीले go to www.python.org भन्नेमा हामी जान सक्छौँ। त्यसपछि हामी त्यहाँनिर पाइथन क्लिक डाउनलोड पाइथन भन्ने हुन्छ। त्यसपछि wait for the download to finish, हामी डाउनलोड फिनिस गर्न दिन्छौँ। त्यसपछि हामी डाउनलोड फाइल गर्छौँ, यो कुराहरू गर्छौँ। त्यसपछि क्लिक इन्स्टल होइन, इन्स्टलेसन कम्प्लिट भएपछि हामी क्लोज गर्छौँ, ओपन कमान्ड सिएमडी भन्ने कुराहरू अहिले म गरेर देखाउँछु। अनि त्यसपछि टाइप भर्जन, यो गरिसकेपछि चाहिँ हाम्रो पाइथन इन्स्टल भयो कि भएन होइन। अनि त्यसपछि यदि इन्स्टल भएको छ भनेदेखि चाहिँ हाम्रो पाइथन भर्जन कति हो त, कुन भर्जनको चाहिँ हामी पाइथन युज गरिरहेको छौँ भन्ने कुराहरू हामी हेर्छौँ है त। अब म तपाईँहरूलाई पाइथन इन्स्टल गरेर देखाउँछु। ल, पाइथन इन्स्टल गर्नको लागि तपाईँसँग जुन ब्राउजर छ, एज, क्रोम होइन अथवा फायरफक्स, जुन ब्राउजर छ त्यो ब्राउजरमा गएर तपाईँले के टाइप गर्नुपर्ने हुन्छ भनेपछि python.org भनेर तपाईँले के गर्नुपर्छ, सर्च गर्नुपर्छ है त। python.org type गरिसकेपछि तपाईँको जुन यो डाउनलोड अप्सन छ, डाउनलोड अप्सनमा जानुहोस्।
डाउनलोड अप्सनमा गएपछि तपाईँ यो डाउनलोड पाइथन इन्स्टल म्यानेजरमा जाने होइन कि हामी कहाँ जाने त, जहाँ यो सानो अक्षरले के लेखाएको छ, पाइथन .14.6 भनेर सानो अक्षरले यहाँ यसरी हाइलाइट गरिएकोमा चाहिँ गएर तपाईँले थिच्नुहोस्। त्यहाँ थिचेपछि के हुन्छ, हाम्रो अटोमेटिकली पाइथन डाउनलोड भइसक्यो है। यति फास्ट, जम्मा 29 एमबीको छ। यदि तपाईँको इन्टरनेट स्पिड राम्रो छ भनेदेखि सजिलै के हुन्छ त, डाउनलोड हुन्छ। त्यसपछि हामी त्यहाँ डाउनलोड भएकोमा हामी क्लिक गर्छौँ है। क्लिक गरिसकेपछि तपाईँको यहाँ यसरी डायलग बक्स हुन्छ र डायलग बक्स भएपछि तपाईँको यहाँनिर जुन यो दुईवटा क्लिक बटन छ, यो क्लिक बटनमा चाहिँ थिच्न बिर्सिनु भएन है। यो दुईवटा क्लिक बटनमा थिचिसकेपछि तपाईँ के गर्नुहोस्, इन्स्टल now गर्नुहोस् है त। त्यसपछि यहाँनिर जे जे सोध्छ हामी के गर्छौँ, यस गर्छौँ र अब हाम्रो के हुन्छ त, इन्स्टलेसन प्रोसेस सुरु हुन्छ है। ल, अब हाम्रो इन्स्टलेसन प्रोसेस सुरु भइसक्यो। अब यसमा चाहिँ तपाईँको हाम्रो इन्टरनेट स्पिडको अनुसारले चाहिँ यसले टाइम लिन सक्छ है त। ल, हाम्रो चाहिँ अलि फास्टै भइरह, करिब तपाईँको इन्टरनेट स्पिड राम्रो छ भनेदेखि 2 देखि 3 मिनटमा चाहिँ हाम्रो के हुन्छ त, यो डाउनलोड हुन्छ। हाम्रो पाइथनको भर्जन कति हो त, 3.14.6 है त। ल, अब हाम्रो के भयो त, सेटअप वाज सक्सेसफुल भनेर हामीलाई भन्यो। अब हाम्रो पाइथन इन्स्टल भयो कि भएन है, इन्स्टल भयो कि भएन भन्ने कुराहरू अब हामी हेर्छौँ है त। त्यसको लागि चाहिँ हामीले जुन यहाँ सर्च बटन छ, सर्च बटनमा थिच्छौँ र CMD भनेर टाइप गर्छौँ है। सर्च बटनमा के गर्छौँ, यहाँनिर CMD भनेको कमान्ड प्रोम्प्ट हो। यहाँबाट चाहिँ हामी पाइथन हाम्रो इन्स्टल भयो कि भएन भनेर हेर्छौँ है। के लेख्छु त्यसलाई, पाइथन डबल ड्यास र भर्जन लेखेपछि के भयो त, यहाँ हेर्नुहोस् है, यहाँनिर पाइथन 3.14.6 आयो है। पाइथन 3.14.6 हामीले के लेख्यौँ त्यसको लागि, हामीले त्यसको लागि PYTHON Python, त्यसपछि डबल ड्यास र VERSION version है। ल, त्यसपछि आउँछ हाम्रो यसरी पाइथन यति भनेर यति भर्जन भनेर आउँछ। यदि तपाईँको यो आएन, पाइथन not फाउन्डहरू आयो हैन, त्यस्तो आयो भनेदेखि तपाईँले जुन अघि इन्स्टल गर्ने बेला मैले डबल क्लिक गर्न लगाएको थिएँ हो, त्यहाँ क्लिक गर्नु भएन भनेदेखि चाहिँ के आउँछ त, पाइथन not found अथवा तपाईँको इन्स्टलेसन प्रोसेस मिस्टेक भयो भनेदेखि चाहिँ यहाँ पाइथन not found भनेर इरोर आउन सक्छ है त। ल, अब हामीले पाइथन इन्स्टल गऱ्यौँ। अब पाइथन इन्स्टल गरिसकेपछि अब हामी कोड कहाँ चाहिँ लेख्ने त है त। अब कोड लेख्ने तरिका भनेको दुईवटा छ। एउटा भनेको हामी यसरी अनलाइन कम्पाइलर है, यदि तपाईँको डिभाइस अलिकति सानो छ भनेदेखि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँनिर हामी अनलाइन है पाइथन कम्पाइलर, यदि तपाईँले यसरी पाइथन कम्पाइलर गरेर यहाँ अनलाइनमा गएर नि गर्न सक्नुहुन्छ है। तपाईँको यदि डिभाइस अलिकति हेभी छैन है, हेभी नभए पनि हुन्छ, तर अलिकति तपाईँको डिभाइस अलिकति पुरानो छ है, त्यस्तो छ भनेदेखि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, अनलाइनै पाइथनलाई रन गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्नुपर्छ त, अनलाइन पाइथन कम्पाइलर। तर यो चाहिँ अलिकति बेस्ट होइन भन्छु म चाहिँ। यदि तपाईँलाई प्र्याक्टिसको लागि चाहिँ यो हुनसक्छ, तपाईँले आज र भोलि तपाईँ यसमा गर्न सक्नुहोला, तर पछि जब तपाईँ अलिकति एडभान्समा जानुहुन्छ, तपाईँ जब अलिकति रियल वर्ल्डमा जानुहुन्छ, त्यतिखेर चाहिँ हामीलाई चाहिँ एउटा एप चाहिन्छ क्या। अब हामी चाहिँ फ्री एन्ड एकदमै सजिलो एप छ हाम्रो, अर्को के छ त, त्यो भनेको VS code. हामी चाहिँ VS code भनेर हामी यसरी सर्च गर्छौँ है। VS code भनेर सर्च गरिसकेपछि हाम्रो यो फर्स्ट दिएको लिङ्कमा हामी के गर्छौँ, यसमा क्लिक गर्छौँ है त। यो किन भन्नुहुन्छ भने हामी कोड लेख्ने हैन, हामी जे जे कोडहरू लेख्छौँ, अघि मैले बनाएको जुन डेमो थियो त्यो पनि हामीले VS कोडमै गरेका हौँ। र मोस्ट अफ the 99% डेभलपरहरूले के चाहिँ युज गर्छन् भन्दाखेरि यही VS code नै युज गर्छन् है त। अब हामी के गर्छौँ त, डाउनलोड फर विन्डोज भनेर हामी यसरी इन्स्टल गर्छौँ है त। ल, यसरी डाउनलोडको अप्सन आएपछि हामी के गर्छौँ, इन्स्टल गर्छौँ। हाम्रो यहाँ के भयो त, हाम्रो डाउनलोडिङको प्रोसेस अगाडि बढिसक्यो है त। ल, यो पनि अब हाम्रो नेट कस्तो छ भन्ने कुराहरूले डिपेन्ड गर्छ है। डाउनलोड भएपछि हामी त्यहाँ क्लिक गर्छौँ। क्लिक गरेपछि फेरि एउटा हाम्रो यहाँ डायलग बक्स खुल्छ है त। यसरी यहाँ यसरी डायलग बक्स खुलिसकेपछि के गर्छौँ त हामी यो I do not accept the agreement छ, त्यसलाई हामी लिँदैनौँ। हामी I accept the एग्रिमेन्टमा क्लिक गरेर नेक्स्ट गर्छौँ। त्यसपछि हामी यो कहाँ राख्ने त है, यो चाहिँ हाम्रो के हो त, हाम्रो फाइलको एड्रेस हो है। अब हाम्रो यो भिएस कोड चाहिँ कहाँ भित्र गएर बस्छ भनेदेखि चाहिँ हाम्रो यो नरेन एप डाटाको एप डाटाभित्र के छ, लोकल छ, लोकलभित्र के छ त, प्रोग्राम छ, र प्रोग्रामभित्र चाहिँ के छ त, माइक्रोसफ्ट भिएस कोड भनेर चाहिँ हाम्रो त्यहाँ गएर बस्छ है। अब हामी नेक्स्ट गर्छौँ, हामी फेरि नेक्स्ट गर्छौँ है। त्यसपछि क्रिएट अ डेस्कटप आइकन गर्छौँ है हामी, र अदर हामी सबैमा क्लिक गरेर हामी के गर्छौँ, फेरि नेक्स्टमा जान्छौँ। हामी फेरि अब फाइनली हामी के गर्छौँ, त्यसलाई इन्स्टल गर्छौँ। र के हुन थाल्यो त, यो इन्स्टल हुन थाल्यो। डाउनलोड हुनु चाहिँ करिब होइन 1 देखि 2 मिनटसम्म लाग्न सक्छ है यो डाउनलोड हुनलाई। ल, यसरी डाउनलोड भइसकेपछि हामी के गर्छौँ, फिनिस गर्छौँ। अब हामी फाइनली के गर्छौँ त, कोडतर्फ लाग्छौँ है। अब हामी यहाँ यसरी, यहाँ हाम्रो यसरी होइन, यहाँ बसेको छ हाम्रो, यसरी तपाईँको कता बस्छ हामी त्यहाँनिर क्लिक गर्छौँ। क्लिक यो यसमा जानुभन्दा अगाडि चाहिँ हामी सुरुमा पाइथनको लागि फाइल बनाउँछौँ है त। हामी यहाँ जुन न्यू छ, न्यू बटनमा थिचेर एउटा फोल्डर बनाऊँ। फोल्डर चाहिँ अब हामी पाइथनको लागि के गर्छौँ त, आज हाम्रो लेक्चर 1 हो, त्यसैले म के लेख्छु, LECT lecture 1 भनेर मैले लेखेँ। अब यहाँ लेखिसकेपछि के हुन्छ भने म तपाईँलाई एउटा सर्टकट सिकाउँछु है। सर्टकट चाहिँ के छ भनेदेखि तपाईँले सिफ्ट, जुन तपाईँको किबोर्डमा सिफ्ट छ, त्यो किबोर्डको सिफ्ट र माउसको राइट साइडको राइट माउस है, राइटमा क्लिक गरेपछि, यसरी राइटमा क्लिक गरेपछि के हुन्छ त, तपाईँको यहाँ डबल क्लिक गर्नुहोस् है त। त्यसपछि तपाईँको के खुल्छ त, तपाईँको भिएस कोड खुल्छ है। अब भिएस कोड खुलेपछि सुरुमा चाहिँ अब हामीलाई एउटा फाइल बनाउनु पर्छ है। त्यसैले हामी के गर्छौँ त, न्यू फाइल अथवा न्यू फाइलमा हामी के गर्छौँ, यसलाई क्लिक गर्छौँ र हाम्रो lecture1.py गरेर हामी के गर्छौँ त, यसलाई लेक्चर 1 फोल्डरमा सेभ गर्छौँ र क्रिएट फाइल गर्छौँ है त। यसरी के हुन्छ त, हाम्रो फाइल बन्छ है। ल, यसरी अब हामी चाहिँ यहाँभित्र चाहिँ के गर्न थाल्छौँ त, यहाँभित्र हामी कोड लेख्न थाल्छौँ। अब यो कोड लेख्न पनि जस्तै मैले एउटा सिम्पल कोड लेखेँ, सिम्पल हेलो वर्ल्ड भनेर मैले एउटा कोड लेखेँ। कोड लेखेर यसलाई मैले रन गर्न खोजेँ भने के हुन्छ, यो रन हुँदैन। यसले के भन्छ भन्दाखेरि you don't have an extension for debugging Python, should we find a Python extension in the market place भनेर यसले एउटा इरर प्लेस गर्यो। यो इरर किन प्लेस गर्यो भनेदेखि चाहिँ जुन अघि हामीले पाइथन डाउनलोड गऱ्यौँ, त्यो पाइथन डाउनलोड हामीले के को लागि गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले हाम्रो डिभाइसको लागि गऱ्यौँ होइन। तर हाम्रो जुन यो भिएस कोड छ, यो भिएस कोडभित्र पनि हामीले त्यत्तिकै रन गर्न खोज्यौँ भने यो रन हुँदैन। यसको लागि चाहिँ एउटा एक्सटेन्सन हुन्छ है त, जुन तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी यहाँ एक्सटेन्सन भन्ने एउटा आइकन छ है, त्यहाँ थिचेर हामीले यहाँनिर के लिनुपर्छ त, पाइथन भनेर हामीले यसको भित्र पनि सर्च गर्नुपर्छ है। ल, यसको भित्र नि यसरी पाइथन भनेर सर्च गरिसकेपछि के हुन्छ, यसरी पाइथनको धेरै प्रकारहरू आउँछ। अब यीमध्ये पनि हाम्रो सबैभन्दा बेस्ट कुन हो त, यो 229.2 मिलियनले चाहिँ यसलाई के गरिसकेका छन् त, डाउनलोड गरिसकेका छन् र अब हामी यसैलाई डाउनलोड गर्छौँ है त। ल, यसरी यसलाई इन्स्टल अथवा डाउनलोड गरिसकेपछि के हुन्छ त, हाम्रो प्रोग्राम रन हुन्छ। हेर्नुहोस्, यो इन्स्टल भइरहेछ है।
पाइथन एक्सटेन्सन डाउनलोड गर्नुपर्ने हुन्छ हामीले। यहाँ अटो अपडेटमा टिक लाउन नबिर्सिनु होला है, यदि छ भनेदेखि। यसरी अटो अपडेटमा टिक लगाएपछि के हुन्छ भन्दाखेरि जुन जति पाइथनमा एक्सटेन्सनहरू अपडेट आउँछ त्यो आफै के हुन्छ त अपडेटेड हुन्छ। ल अब हाम्रो के भयो त यो भयो। अब हामी यसलाई एकचोटि रन गर्न खोज्यौँ। तपाईँको रन गर्ने आइटम यहाँनिर प्ले बटन जस्तो पनि छ, त्यहाँ क्लिक गऱ्यो भने पनि के हुन्छ त रन हुन्छ है। ल यसरी के हो त हाम्रो फाइनली फर्स्ट प्रोग्राम के भयो त रन भयो है। यसरी हेलो वर्ल्ड भनेर यहाँ प्रोग्राम रन हुन्छ। ल सर यो सेटअपको कुरा भयो, अब ल्यापटप चेन्ज गरौँ सर। ल अब हामीले के गर्यौँ, हामीले पाइथनलाई इन्स्टल गऱ्यौँ। त्यसपछि हामीले भिएस कोड पनि के गर्यौँ इन्स्टल गरेर एक्सटेन्सनहरू डाउनलोड गरेर के गर्यौँ त हामीले सबै सेटअप गऱ्यौँ है त। अब हामी चाहिँ धेरै जस्तो हामी प्र्याक्टिकल वाइज जान्छौँ। प्र्याक्टिकल वाइज जाँदै गर्दाखेरि हामी अलिअलि बिचबिचमा थ्योरी पनि एकचोटि थोरै थोरै थ्योरी बुझ्दै प्र्याक्टिकलमा जान्छौँ है त। ल अब सबैभन्दा सुरुमा आउँछ कुरा भेरिएबल। भेरिएबल भनेको के हो है त? भेरिएबल भनेको के हो भन्दाखेरि a variable is a container use to store the data है त। म धेरै कुरा भन्दिनँ, म धेरै भाषण दिँदिनँ है। म तपाईँलाई जस्ट प्र्याक्टिकल वाइज यो चाहिँ प्रोग्रामिङमा कसरी युज हुन्छ र कहाँ युज हुन्छ, यसले के काम गर्छ भन्ने कुराहरू म भन्छु है त। अब भेरिएबल भनेको के हो भनेदेखि चाहिँ यसको इक्जाम्पल, रियल लाइफ इक्जाम्पल हेरौँ। भेरिएबल भनेको चाहिँ एउटा भाँडो हो है। जस्तै एउटा बोतल, बोतल के हो, बोतलले के गर्छ, बोतलले पानी राख्छ हैन। बोतलले के गर्छ, थिङ्क अफ अ वाटर बोतल है। बोतलले के गर्छ भन्दाखेरि बोतलभित्र के हुन्छ, पानी हुन्छ है त। त्यसै गरी हामी एउटा भेरिएबल बनाउँछौँ। जस्तै भेरिएबल हामीले जे बनाए नि हुन्छ। बोतलको ठाउँमा म एउटा नेम हैन, नेम भन्ने एउटा भेरिएबल बनाउँछु, जसमा चाहिँ के गर्छु त भन्दा मेरो नाम राख्छु है। मेरो नाम के हो, विकास हो है त। यसरी म के गर्छु त मेरो नाम राख्छु। अब यो नाम कहाँ छ त, यो नाम भनेको एनएमई नेमभित्र छ हो। यो नेमभित्र भएपछि के हो त, यो नै के हो त, यसलाई नै भेरिएबल भनिन्छ। जस्तै बोतल is equals to variable र water is equals to value. त्यसै गरी हाम्रो नेम is equals to के भयो, भेरिएबल, र विकास भनेको के हो त, नाम भयो है त। अब हामी यो भेरिएबल कसरी बनाउने भन्ने कुराहरूमा नि के छ त, केही रुल्सहरू छ। जस्तो हामीलाई जस्तो मन लाग्छ त्यसरी चाहिँ भेरिएबलहरू बनाउन मिल्दैन है त। अब भेरिएबल बनाउनको लागि केही रुल्सहरू हेरौँ। Variable must start with a letter or underscore. हामीले चाहिँ कि त एबिसिडीबाट हुनु पर्यो अथवा कि त अन्डरस्कोरबाट हुनु पर्यो है त। यो चाहिँ रुल्स हो है हाम्रो। त्यसपछि आउँछ it cannot start with a number. हामीले चाहिँ नम्बर है 1 लेखेर एनएमई नेम लेख्यो भने के भयो त, यो भेरिएबल मानिँदैन। त्यसपछि अर्को छ it cannot contain letters, numbers and underscore है। It can content. जस्तै अब मैले नेम भनेर 1 लेखेँ भने चाहिँ यसलाई चाहिँ भेरिएबल लेख्न मिल्छ, तर यो 1 अगाडि लेखेरबाट चाहिँ स्टार्ट गर्न मिल्दैन है। स्पेस are not allowed. जस्तै नाम, हामीलाई नाम अनि कास्ट है, नाम कास्ट भनेर विकास है, विकास खड्का लेख्नु पर्यो भने यहाँ के भयो त, यहाँ स्पेस भयो। यसरी भेरिएबल डिक्लेयर गर्दै गर्दाखेरि यो स्पेस पनि हामीले हाल्न पाइएन है त। त्यसको साटो हामीले कि त अन्डरस्कोर हाल्नु पर्यो है। अर्को छ special character like at the rate, hashtag है, percentage are not allowed. Python is case sensitive. Case sensitive भनेको चाहिँ के हो भनेदेखि यो एउटा नेम एउटा भेरिएबल हो। त्यसपछि हामीले अर्को सबै क्यापिटल वाइज लेख्यो भने पनि के भयो त, यो के भयो त, यो भिन्दा भिन्दै हुन्छ है त। यो चाहिँ केस सेन्सिटिभ हो। हाम्रो क्यापिटल स्मलले पनि यसमा के गर्छ त, फरक पार्छ। अब यो चाहिँ के हो भन्ने कुराहरू है, अब यो चाहिँ कसरी चाहिँ बनाउने भन्ने कुराहरू हामी चाहिँ अब यसलाई प्र्याक्टिकल गरेर हामी देखाउँछौँ है त। ल अब म तपाईँहरूलाई मेरो कम्प्युटर स्क्रिनमा लिएर जान्छु। सुरुमा चाहिँ म के गर्छु भन्दाखेरि एउटा पाइथनको एउटा फोल्डर बनाउँछु। फोल्डर तपाईँहरू नि सेम कपी गर्दै जानुहोस् है। फोल्डर आज हाम्रो लेक्चर 1 हो है, लेक्चर 1 भनेर टाइप गरेँ। त्यसपछि अर्को एउटा म तपाईँलाई इजी सर्टकट भन्छु। इजी सर्टकट भनेको चाहिँ तपाईँले सिफ्ट है, जुन तपाईँको किबोर्डमा हुन्छ, किबोर्डको सिफ्टमा थिच्दै हाम्रो राइट क्लिक गऱ्यो भनेदेखि यहाँ के आउँछ त, यसरी यहाँ ओपन विथ कोड गरेपछि के हुन्छ त, हामी डाइरेक्ट लेक्चर 1 भित्रको भिएस कोडमा हामी जान्छौँ है त। ल यसरी अब हाम्रो भिएस कोड ओपन हुन्छ है। यसरी के हो त, यहाँ हेर्नुहोस् लेक्चर 1 भन्ने कुरा हामी के गर्यौँ त, लेक्चर 1 फोल्डरमै गयौँ। अब यो त हाम्रो फोल्डर भयो। अब हामीलाई के चाहिन्छ त, यसको लागि हामीलाई एउटा फाइल पनि चाहिन्छ। एउटा फाइल बनाउँछौँ र फाइलभित्र चाहिँ हामी कोडहरू लेख्छौँ। अब फाइल कसरी बनाउने भन्नुहुन्छ भनेदेखि हाम्रो यहाँनिर हेर्नुहोस्, यहाँ यसरी प्लस प्लसको साइनहरू छ हैन, यहाँ हाम्रो प्लस प्लसको साइन छ। यो भनेको फाइलको लागि हो, यसले फाइल बनाउँछ, यसले के गर्छ, फोल्डर बनाउँछ है त। अहिले हामीलाई के चाहिएको छ, असले अहिले हामीलाई फाइल बनाउनु पर्छ। अब फाइल बनाउनुको लागि म के गर्छु त, यहाँ क्लिक गर्छु है त। ल, यहाँ क्लिक गरेपछि, यहाँ क्लिक गरेँ। अब अहिले हामी के को बारेमा पढ्दैछौँ, अहिले हामी भेरिएबलको है, भेरिएबल डट पिवाई, यो पिवाई चाहिँ कम्पलसरी लेख्नुपर्छ है। यो अब के हुन्छ भने यो पिवाई चाहिँ के हुन्छ त, कम्पलसरी हामीले लेख्नै पर्छ। अब किन भन्नुहुन्छ भनेदेखि हाम्रो भिएस कोडमा अरू Java, JavaScript, C, C plus plus हैन, त्यसै गरी एचटिएमएल, सिएसएस धेरै कुराहरू चाहिँ एउटै कोडभित्र हामीले लेख्न पायौँ। तर हाम्रो कोडले बुझ्नु पर्यो यो कुन चाहिँ ल्याङ्ग्वेज हो भनेर बुझ्नु पर्यो हैन। त्यसको लागि चाहिँ हामी के गर्छौँ त, डट पिवाई लेखेपछि यहाँ यस्तो हाम्रो पाइथनको एक्सटेन्सन आउँछ है त। यो आएपछि हामी के गर्छौँ, इन्टर गर्छौँ है। के गर्छौँ, इन्टर गरिसकेपछि यसरी पाइथनभित्र अब हामी लेख्छौँ। ल, अब चाहिँ हामी पाइथन एकचोटि भेरिएबल बनाएर रियलमै बनाएर हेर्छौँ है त। अब मैले जस्तै अघि मेरो नाम र मेरो नाम भेरिएबल बनाएर मेरो नामलाई भ्यालु बनाएको थिएँ हैन, त्यसरी म त्यसै दिन्छु। मैले एनएमई नेम के भयो त, मेरो नाम भयो, इक्वल्स टु दिएर हामी भ्यालु चाहिँ यसमा असाइन गर्छौँ है त। अब यो डबल इन्भर्टेड कमा किन भन्नुहुन्छ भने अलिकछिनमा यसो कुराहरू आउँछ। यसको भित्र मैले विकास, यो यसको भित्र मैले यति गरिसकेपछि यसले के गर्यो भन्दाखेरि चाहिँ यसले के गर्यो भन्दा यो विकास जुन मेरो नाम छ, यो मेरो नाम चाहिँ अब यो नेमभित्र गयो। जस्तै यो बोतल भयो, जसरी बोतल हैन, बोतलभित्र के थियो त, पानी थियो नि, हो त्यसै गरी यो नेमभित्र चाहिँ के भयो त, मेरो नाम गयो है त। अब म तपाईँलाई अर्को एउटा प्रिन्ट फङ्सन देखाउँछु, प्रिन्ट फङ्सनको बारेमा भन्छु है। अहिले नै मैले भनिदिएँ प्रिन्ट है त। प्रिन्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जुन यो मैले नेम is equals to विकास भनेर लेखेको छु, यो प्रिन्टले चाहिँ के गर्छ भन्दाखेरि यो प्रिन्टले हामीलाई डिस्प्ले, यो डिस्प्ले गराउने काम गर्छ। जस्तै अब हामी रन कसरी गर्छौँ भन्दाखेरि यहाँनिर हाम्रो प्ले बटन छ हैन, त्यहाँ थिचेर चाहिँ हामी यसलाई रन गर्ने काम गर्छौँ है त। अब मैले त्यहाँ गएर के गरेँ, म यसको यहाँ गएर मैले यसलाई क्लिक गरेँ हैन। यो क्लिक गरेँ भने यहाँ हेर्नुहोस्, यहाँ के हो, यो रन त भयो, यो रन भयो, हाम्रो प्रोग्राम रन भयो, तर के भयो त, यो प्रिन्टै भएन क्या। यो के भयो, प्रिन्टै भएन। यसले भ्यालु स्टोर गर्यो, के गर्यो त, नेमले चाहिँ मेरो विकास भन्ने नाम स्टोर गर्यो, तर प्रिन्ट गरेन। किन प्रिन्ट गरेन भनेदेखि चाहिँ हामीले यसलाई केही गरेकै छैन। अब यसलाई प्रिन्ट गर्नको लागि हामी के लेख्छौँ त, प्रिन्ट भनेर हाम्रो यो फङ्सन लेख्छौँ। त्यसपछि डबल स्मल ब्राकेटभित्र के गर्छौँ त, यो नेम लेख्छौँ है। अब के भयो भनेपछि यहाँनिर है त, अब यसमा के भयो भनेदेखि चाहिँ यो नेमभित्र विकास आयो हैन, विकास नाम, यो विकास नामभित्र गयो र प्रिन्टले चाहिँ के गर्यो, यो नाम, यो जुन नाम छ यो नाम यहाँ ल्याएर राख्यो है। अब हामीले यसै गरेर रन गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि हेर्नुहोस्, यहाँनिर यहाँ हाम्रो के आयो त, विकास भनेर हाम्रो यहाँनिर नाम आयो है त। अब मैले एकचोटि फेरि देखाउँछु। अब यो मैले प्रिन्ट हटाएँ भने के हुन्छ त, प्रिन्ट हटाएँ भने यो के हुन्छ हेर्नुहोस्, यो खाली हुन्छ, यसमा केही नाम आउँदैन है। हामीले यसको यहाँनिर यहाँ ल्याएर यसो ठुलो सानो बनाउनु पाउँछ है। के भयो त, यो हामीले यहाँ जति रन गरे पनि के भयो, यो के हुन्छ, यसरी खाली आउँछ। तर जसरी अघि मैले यसरी गरेँ, यसरी प्रिन्ट नाम लेखेपछि यो प्रिन्टले के गर्ने काम गर्यो भन्दाखेरि प्रिन्टले यसरी मेरो नाम प्रिन्ट गरिदिने काम गर्यो है त। ल, अब हाम्रो अर्को टपिक के छ, अब जस्तै अब मैले रुल्सको पनि म यहाँ भनिदिइहाल्छु है। रुल्समा चाहिँ के छ भन्दाखेरि अब मैले यो नेमको भित्र हामीले के पढेका थियौँ, लेटर नम्बरहरू यो भेरिएबलको अगाडि राख्न पाएन है। जस्तै मैले हेर्नुहोस् यहाँ 1 लेखिदिएपछि के भयो हैन, के भयो, इरोर आयो, हामीले यसरी भेरिएबल बनाउन मिलेन। त्यसपछि अर्को मैले के गरेँ, स्पेस पनि हुनु भएन भनेको थिएँ मैले, नाम कास्ट, हेर्नु के भयो, यस्तो स्पेस आएपछि के भयो त, स्पेस आएपछि यो इरर आयो। यसको लागि हामीले के गर्न सकिन्छ भन्दाखेरि यसरी अन्डर स्कोर दिएर अथवा है यसरी अन्डर स्कोर दिएर कुनै पनि साइनहरू दिएर के गर्न सकिन्छ त, यसलाई मिलाउन सकिन्छ। तर यसरी स्पेस दिएर चाहिँ हामीले भेरिएबल बनाउन सक्दैनौँ है त। अर्को के थियो, अर्को हामीले सुरुमा अन्डर स्कोर राख्न पाइन्छ भनेर नि हामीले पढेका थियौँ है त। ल, सायद भेरिएबलको बारेमा यति हो कुराहरू हामीले बुझ्यौँ है। भेरिएबलको बारेमा हामीले बुझिसकेपछि अब हामी हाम्रो अर्को के छ त भन्दाखेरि अब हाम्रो अर्को डेटा टाइप्सहरू छ है। अब डेटा टाइप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हरेक डेटाहरूको चाहिँ डेटा टाइपहरू हुन्छ। जस्तै के छ त हाम्रो डेटा टाइपहरू भनेको एबिसिडी के हो, एबिसिडीलाई हामी अल्फाबेट भन्छौँ, यो छुट्टै भयो। अनि 1 2 3 हैन, यो छुट्टै भयो। यसै गरी हाम्रो यिनीहरू नै डेटा टाइपहरू के हुन्छ त डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरी अनुसार नामाकरणहरू नामहरू दिइएको छ है। जस्तै हाम्रो एउटा इन्टिजर छ है, इन्टिजर छ। इन्टिजरले चाहिँ के गर्छ भन्दाखेरि स्टोर होल नम्बर, जस्तै इक्जाम्पल 10, हामीलाई नम्बरहरू हैन, नम्बरहरू चाहिँ हामीलाई स्टोर गर्नु पर्यो भने नम्बरहरू छ भनेदेखि चाहिँ हामी त्यसलाई के भन्छौँ, इन्टिजर भन्छौँ। त्यसपछि अर्को के छ हाम्रो फ्लोट। फ्लोटले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पोइन्टको भ्यालुहरू राख्ने काम गर्छ है त। इन्टिजरले 1 2 3 एकदम एक्चुअल भ्यालु मात्रै राख्यो। फ्लोटले के गर्यो, फ्लोटले भनेको पोइन्टको भ्यालुहरू 3.14 हैन, 5.6 यस्तो पोइन्टको भ्यालुहरू चाहिँ के गर्यो त भन्दाखेरि हाम्रो फ्लोटमा जान्छ। त्यसपछि हाम्रो स्ट्रिङले चाहिँ के गर्छ भन्दाखेरि यसरी एबिसिडी हुन्छ है। अघि मैले मेरो नाम लेख्दै गर्दाखेरि मैले डबल इन्भर्टेड कमा लेखेको थिएँ। त्यो चाहिँ किन लेखेको भन्दाखेरि यो स्ट्रिङमा चाहिँ के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ हामीले यसरी डबल इन्भर्टेड कमाभित्र लेख्नुपर्छ, तर यो इन्टिजर र फ्लोटभित्र चाहिँ के हुन्छ त लेख्नु पर्दैन है त। यो बुलियनले के गर्छ भन्दाखेरि बुलियनले चाहिँ ट्रु अर फल्स क्या, बुलियनले चाहिँ के गर्छ त ट्रु हो कि फल्स हो भन्ने कुराहरू चाहिँ मात्र देखाउँछ है त। अब यसको हामी चाहिँ इक्जाम्पल हेर्छौँ है। यसको इक्जाम्पल हेरौँ हामी। यसको इक्जाम्पल भनेको हेर्नुहोस्, अब यो मैले कास्टको भित्र के राखेँ, कास्टको भित्र मैले हेर्नुहोस् है त, कास्टको भित्र के छ, विकास छ। विकास के हो भनेको थिएँ मैले, विकास भनेको स्ट्रिङ हो। स्ट्रिङलाई हामी के भित्र लेख्छौँ त, स्ट्रिङलाई हामी डबल इन्भर्टेड कमाभित्र लेख्छौँ। त्यसै गरी अब हामीले टाइप है, हाम्रो डेटा टाइप के छ त, हामी इन्टिजर है, इन्टिजर is equals to हामीले के राख्नु मिल्यो, इन्टिजरमा हामीले 5 यसरी राख्न पायो। त्यसपछि अर्को हाम्रो टाइप के छ, अर्को हाम्रो टाइप भनेको फ्लोट। फ्लोटमा हामीले के गर्न पायो त, 4.5 राख्न पायो। त्यसपछि हाम्रो स्ट्रिङ भइहाल्यो बुलियन है त, टाइप बुल भनेर मैले लेखिदिएँ। यसमा चाहिँ के हुन्छ त, यसमा चाहिँ ट्रु, यसरी ट्रु अथवा फल्स, यसमा चाहिँ ट्रु अर फल्स हुने मात्रै हुन्छ है त। अब यसको हामीले टाइपहरू प्रिन्ट गरौँ है त। प्रिन्ट टाइप, त्यसपछि के को टाइप हेर्ने त हामी भन्दाखेरि हामी यो कास्टकै टाइप हेरौँ है त। ल अब मैले यो प्रिन्ट गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि यो कास्ट कुन चाहिँ टाइपको, कुन डेटा टाइपको भन्ने कुराहरू यसले देखाउँछ। हेर्नुहोस् है, यसले के भन्यो त भन्दाखेरि हेर्नु, यसले के भन्यो त, यो हाम्रो कुन हो त, एसटिआर। एसटिआर भनेको के हो त, स्ट्रिङ हो है, स्ट्रिङ टाइपको भनेर देखाइदियो। त्यसै गरी अब यसलाई म कपी पेस्ट गर्छु। कपी पेस्ट गर्दै हैन, तपाईँले सिफ्ट अल्ट र डाउन किबोर्ड थिच्नु पऱ्यो भने यसरी आफै तल सर्छ है। यसरी सिफ्ट एएलटी अल्ट र तपाईँको जुन डाउन बटमको एरो हुन्छ तपाईँको किबोर्डमा हो, त्यो यसरी थिच्नुभयो भने यो आफै यसरी यसरी हुँदै जान्छ है त। र मलाई यत्रो चाहिँदैन, मैले यो दुई तिनवटा मात्रै लिएँ। अब यसमा हाम्रो यो टाइप बुल हैन, टाइप बुलको नि हामी गरौँ। त्यसपछि टाइप इन्टिजर, टाइप आइएनटिआर र यो टाइप फ्लोट है त। अब यो गरेपछि के हुन्छ भनेपछि यिनीहरूले के गर्छ त, यसको टाइपहरू कुन कुन टाइपको हो भन्ने कुराहरू यसले देखाइदिन्छ। जस्तै यो एउटा स्ट्रिङको हो हैन, त्यसपछि यो कुनको हो त, यो बुलियनको हो, त्यसपछि इन्टिजरको 5 भनेको इन्टिजर हो, त्यसपछि के गर्छ त फ्लोट भनेर यसले यसरी देखायो है। अब हामीले डेटा टाइपको बारेमा पनि बुझ्यौँ। त्यसपछि हाम्रो अर्को के छ, अर्को किवर्ड्स है। यिनीहरू चाहिँ के हो भन्दाखेरि चाहिँ पाइथनले अगाडि नै बनाइसकेका कोड किवर्ड्सहरू हुन् है। यिनीहरू पनि हामीले एज अ भेरिएबल लिन पाउँदैन है त। जस्तै हाम्रो लिस्ट अफ पाइथन किवर्ड्स भनेको एन्ड हुन्छ, एज, असर्ट हैन, असिङ्क, अवेट, असर्ट, इलिफ, है, त्यसपछि फर, इन, not, true, यिनीहरू कुराहरू हामी अगाडि अगाडि हेर्छौँ है त। त्यसपछि अब हाम्रो पाइथनमा अर्को छ कमेन्ट्स। कमेन्ट्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीलाई चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पाइथन कोड लेख्दै गर्दाखेरि अब कुनै कुराहरू चाहिँ त्यहाँ लेख्न मन छ तर कोडमा चाहिँ नआओस् भन्ने छ है, जस्तो हामीलाई सम्झाउनको लागि हो है त। जस्तै अब मलाई के गर्नु पर्यो, मलाई यो पाइथन टाइपकास्ट भन्ने कुरा चाहिँ मलाई यो प्रिन्ट गर्न मन लागेन है, अथवा मलाई यहाँ के लेख्न मन लाग्यो भनेदेखि चाहिँ यसले कास्टको डेटा टाइप प्रिन्ट गर्छ भनेर मैले लेखेँ। अब यसरी मलाई यो सम्झिनको लागि चाहिँ हैन, मेरो मेमोरीको लागि चाहिँ अब हामीले पछि गर्दै जाँदाखेरि हामी धेरै कोड लेख्छौँ। धेरै कोड लेख्दाखेरि चाहिँ कसले के गर्छ हैन, यसको काम के हो भनेर हामी लेख्छौँ। तर त्यो लेख्दै गर्दाखेरि यसरी लेख्यो भने के दिन्छ त्यसले इरोर थ्रो गर्छ है। यसरी हाम्रो प्रोग्राम रन गर्न खोज्यो भने हेर्नुहोस् यहाँ यसले भनेर के गर्दा यहाँ हाम्रो इरोर आयो। अब हो यो इरोर हटाउनको लागि हामी के युज गर्छौँ त भन्दाखेरि हामी कन्ट्रोल है, कन्ट्रोल प्लस ब्याकस्ल्यास गरेपछि के हुन्छ त, यो पुरै कन्ट्रोल प्लस ब्याकस्ल्यास गरेपछि यसले के गर्छ त, यो लाइन पुरै यसरी कमेन्ट गरिदिन्छ है, जस्ट कमेन्ट गरिदिन्छ। कमेन्ट गरेपछि के हुन्छ त, यो यहाँ रहन्छ तर पनि के भयो त, हाम्रो प्रोग्राम रन भयो। हेर यसरी सबै के भयो त, रन भयो है त। अब यो के भयो त भनेपछि यो त हाम्रो सिङ्गल लाइनको लागि हामी के गर्छौँ त, कन्ट्रोल प्लस यो ब्याकस्ल्यास है त, कन्ट्रोल प्लस ब्याकस्ल्यास है त। मैले यहाँ लेखिदिन्छु कमेन्ट गर्नको लागि के युज गर्छौँ त हामी, कमेन्ट गर्नको लागि कन्ट्रोल CTRL plus यो साइन तपाईँको हैन, तपाईँको जुन ल्यापटपमा हुन्छ है, तपाईँको ल्यापटपको किबोर्डमा के छ त, कन्ट्रोल छ र अर्को हाम्रो यो ब्याकस्ल्यास एउटा अप्सन छ, त्यसमा एकैचोटि क्लिक गर्नुभयो भने के हुन्छ त, यो कमेन्ट हुन्छ। अब यसले के गर्यो त, यसले हाम्रो फर्स्ट लाइनलाई मात्रै कमेन्ट गर्यो। अब हामीलाई यदि धेरै लाइनहरूलाई चाहिँ कमेन्ट गर्नु छ भने हामी के गर्छौँ भन्दाखेरि चाहिँ shift plus double inverted comma है त। यस्तै गरेपछि के हुन्छ त, यो भित्र जे लेखे पनि यसरी कमेन्ट हुन्छ है, कमेन्ट भयो है त। यी जति लेख्ने के भयो त, यसले मल्टी लाइन चाहिँ यसले सपोर्ट गर्यो है त। अब हामीले सिङ्गल लाइन गर्नु छ भने के गर्छौँ त, सिङ्गल लाइनको लागि चाहिँ हामीले कन्ट्रोल प्लस ब्याकस्ल्यास गऱ्यौँ र हामीलाई यदि डबल लाइन गर्नु पऱ्यो भने चाहिँ हामी के गर्छौँ त, डबल इन्भर्टेड कमा भित्र लेख्छौँ है त। ल मैले फेरि गर्छु, यो एउटा डबल इन्भर्टेड कमा है, त्यसपछि अर्को डबल इन्भर्टेड कमा लेखेर यसको भित्र हामीले लेख्यो भने के गर्छ त्यसले के गर्छ त, इरोर दिँदैन। जति लाइनमा गरे पनि के हो त, यसले इरोर दिएन है। म यहाँ लेखिदिन्छु ल, सिङ्गल हेर्नुहोस्, सिङ्गल लाइनको लागि हामी के युज गर्छौँ त भन्दाखेरि कन्ट्रोल प्लस ब्याकस्ल्यास भयो है। त्यसपछि हाम्रो मल्टी लाइन है त, मल्टी लाइनको लागि है त, मल्टी लाइन कमेन्टको लागि चाहिँ हामी के युज गर्छौँ त भन्दाखेरि हामी युज गर्छौँ सिफ्ट प्लस यो ह्यासट्याग, सरी यो गर्छौँ है त। यो गरेपछि के हुन्छ त, मल्टी लाइन कमेन्ट हुन्छ र यसले चाहिँ जति गरे पनि हाम्रो के भयो त, इरोर दिने काम गर्दैन है त। ल अब हामी के गर्छौँ त, अब हामी अर्को टपिकमा मुभ भयौँ है त। हेर्नुहोस्, यी सिङ्गल लाइनले के गर्यो त, सिङ्गल लाइनलाई हामीले डबल ह्यासट्याग युज गऱ्यौँ होइन, हेर्नु है त। ल सिङ्गल लाइनको लागि हामी के गर्यौँ त, सिङ्गल लाइन हामीले डबल ह्यासट्याग युज गऱ्यौँ। त्यसपछि हामीले सरी सिङ्गल लाइनलाई हामी के गर्यौँ त, कन्ट्रोल प्लस ब्याकस्ल्यास गऱ्यौँ। त्यसै गरी मल्टी लाइनलाई चाहिँ हामी के गर्छौँ त, यो डबल इन्भर्टेड कमा लेख्छौँ। त्यसपछि हामी फेरि डबल इन्भर्टेड कमा गर्छौँ र यसको भित्र चाहिँ हामी के गर्छौँ त, लेख्ने काम गर्छौँ है त। ल अब त्यसपछि अर्को छ हाम्रो टाइप्स अफ अपरेटर है। अब टाइप्स अफ अपरेटर भनेको चाहिँ के हो भन्दाखेरि यदि हामीलाई यदि हामीलाई दुईटा भ्यालुहरू बिच, अब मैले यहाँनिर अपरेटरहरू है, अपरेटर भनेर मैले के गरेँ त, नयाँ अपरेटर भनेर मैले नयाँ एउटा फाइल बनाएँ। सरी, यो तपाईँले लेख्दै गर्दाखेरि यसरी फाइलमा नेम लेख्न मिस्टेक गरे भयो भनेदेखि के हुन्छ त, तपाईँको यहाँनिर रिनेमको अप्सन पनि हुन्छ है त। रिनेमको अप्सनमा थिचेर हामीले यसरी डट पिवाई गर्न सक्यौँ। ल, अब म तपाईँलाई कमेन्टभित्रै लगेर देखाउँछु है, कमेन्ट गरेर। अब हामीलाई प्लस गर्नु पर्यो है, हामीलाई के गर्नु पर्यो, प्लस गर्नु पर्यो, हामीलाई माइनस है, माइनसहरू गर्नु पर्यो भनेदेखि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ हामीलाई यी अपरेटरको चाहिँ हामीलाई त्यतिखेर आवश्यक पर्छ है। यसमा चाहिँ अपरेटर कति टाइपको हुन्छ? अपरेटर भनेको तिन टाइपको हुन्छ, एउटा अर्थमेटिक अपरेटर, अर्को रिलेसनल अपरेटर र अर्को भनेको कुन अपरेटर हो त, लोजिकल अपरेटर है त। म सरसर्ती भनिदिन्छु, पछि हामीले प्रोग्राम गर्दै गर्दाखेरि यसको बारेमा बुझि नै हाल्छौँ है त। अब अर्थमेटिक अपरेटरले के गर्छ भनेदेखि चाहिँ हामीलाई एड, सबट्र्याक्ट, मल्टिप्लाई, डिभिजन है, मोडुलस, एक्सपोनेन्ट र फ्लोर डिभिजनहरू यस्ता कुराहरू म्याथमेटिकल कुराहरू गर्नु पऱ्यो भने चाहिँ हामी के प्रयोग गर्छौँ त भन्दाखेरि अपरेटर प्रयोग गर्छौँ है त। अब हेर्नुहोस् है त, अब हाम्रो म्याथमा र यसो प्रोग्रामिङमा चाहिँ केही साइनहरूको चाहिँ फरक छ। जस्तै प्लसको प्लसै हुने भयो, माइनसको माइनसै हुने भयो, मल्टिप्लाईको हाम्रो म्याथमा कस्तो हुन्थ्यो, म्याथमा यस्तो हुन्थ्यो होइन। तर यहाँ चाहिँ कस्तो छ भने यस्तो स्टार भन्ने कुराहरू हाम्रो किबोर्डमा हुन्छ हो। यसले चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ मल्टिप्लाई गर्ने काम गर्छ। त्यसपछि स्ल्यासले के गर्छ, स्ल्यासले डिभिजन गर्छ र यो पर्सेन्टेज साइनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले रिमाइन्डर दिन्छ। जस्तै 2 र 5 छ है, 2 र 5 भनेको 2 2 जा 4, 4 भनेको यो के हो, यो एक रिमाइन्डर हो नि त हो। यो रिमाइन्डर चाहिँ केले निकाल्छ भनेपछि यसले पर्सेन्टेजले चाहिँ यसले यसरी रिमाइन्डर निकाल्ने काम गर्छ। र डबल ह्यासट्यागले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जस्तै तपाईँलाई 2 को क्युब निकाल्नु पऱ्यो होइन, 2 को क्युब निकाल्नु पऱ्यो भनेदेखि हामी के गर्छौँ त, 2 लेख्छौँ, डबल स्टार गर्छौँ र 3 गर्छौँ। यो भनेको के हो भन्दाखेरि 2 को पावर 3 हो। यसरी चाहिँ यसले देखाउँछ। र यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फ्लोर डिभिजन गर्ने काम चाहिँ यसरी गर्छ। फ्लोर डिभिजन भनेको के हो त भन्दाखेरि यो रिमाइन्डर भयो, यो के भयो त, फ्लोर डिभिजन भयो है। अब रिलेसनल अपरेटरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ दुईवटा डेटाहरू बिच चाहिँ रिलेसनल देखाउँछ है। जस्तै यो डबल इक्वल्स टु भयो भने के भयो त, इक्वल टु भयो। त्यसपछि not equal टुलाई के, not equal टुको लागि के गर्नुपर्छ त, यो एउटा एक्सपोनेन्सियल मार्क थपिदिएपछि यो के भयो त, not equal to भन्ने कुराहरू बुझाउँछ। यो ग्रेटर देन भयो, यो स्मलर देन होइन, greater than equal to, smaller than equal to. र त्यसपछि अर्को के छ त हाम्रो एन्ड। एन्ड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ लोजिकल अपरेटरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एन्ड, नर होइन, त्यसपछि अर जस्ताको एउटा लोजिक लगाउने कुराहरूमा चाहिँ के हुन्छ त, यिनीहरू युज हुन्छ। जस्तै एन्डमा के हुन्छ भन्नुहुन्छ भनेदेखि एन्डमा एन्ड चाहिँ हामीले कसरी प्रयोग गर्छौँ भन्दाखेरि both condition must be true, दुइटै कन्डिसन ट्रु हुनु पर्यो। जस्तै तपाईँको रिजल्ट बनाउँदै गर्दाखेरि तपाईँलाई एनजी कति बेला दिने, जस्तै तपाईँ सबै सब्जेक्टमा पास हुनुहुन्छ, पास हुनै पर्यो, सबै सब्जेक्टमा पास भएपछि मात्रै एनजी नदेखाउने भन्ने कुराहरू गर्दाखेरि हामीले एन्ड प्रयोग गर्छौँ। अब अर कतिखेर प्रयोग गर्छौँ भन्दाखेरि चाहिँ होइन, अब मलाई चाहिँ अब 8वटा सब्जेक्टमध्ये एउटा सब्जेक्टमा मात्रै फेल भए पनि हामी एनजी नदेखाउने, 7वटा सब्जेक्टमा पास भए पनि चल्छ होइन, एउटामा चाहिँ फेल भयो नि होस् केही पनि हुँदैन, हामीले ग्रेड देखाइदिउँ हो। त्यस्तो सिचुएसनमा चाहिँ हामीले के युज गर्छौँ त, अर युज गर्छौँ। र नटले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नटले चाहिँ रिभर्स गरिदिन्छ। जस्तै पासलाई के गरिदिन्छ, फेल गरिदिन्छ, फेललाई के गर्छ त, पास गरिदिन्छ है त। हो, यो कुराहरू चाहिँ के गर्छ त, लोजिकलले हेर्छ। अब एउटा मैले फेरि एउटा उदाहरण दिन्छु। जस्तै एन्डले के गर्छ भनेदेखि चाहिँ मलाई 8वटा सब्जेक्टमा 8वटैमा पास हुनु पर्यो है त, 8वटामा 8वटैमा पास हुनु पर्यो अनि मात्र के हुन्छ त मेरो रिजल्ट आउँछ भन्नु पर्दाखेरि चाहिँ हामी के युज गर्छौँ त, अलिकति लोजिक लगायौँ नि हामीले हो, त्यसमा के गर्छौँ त एन्ड प्रयोग गर्छौँ होइन। मलाई 8वटामा 7वटा अथवा 6वटा अथवा 5वटामा पास भए पनि हुन्छ है त। हो, यसमा पनि हामी रिजल्ट देखाउँछौँ। हो, यस्तो सिचुएसनमा चाहिँ हामी अर युज गर्छौँ होइन। यो सिचुएसनमा चाहिँ हामी के युज गर्छौँ त, एन्ड युज गर्छौँ है त। अब हामीलाई यिनीहरूको के गर्नु पर्यो त, रिजल्ट उल्टाइदिनु पर्यो क्या। यो पासलाई फेल बनाइदिनु पर्यो होइन, यो यो पासलाई नै फेल बनाइदिनु पर्यो अथवा यो फेललाई पास बनाइदिनु पर्यो। रिजल्ट उल्टै दिने काम चाहिँ केले गर्छ त? नटले गर्छ है। ल, यो कुराहरू मैले अब एकचोटि यो एडिसन सबट्र्याक्सनहरू चाहिँ हामी हेरौँ है त, प्रोग्रामिङ गरेर। ल, अब हाम्रो अपरेटरमा गयौँ। अब सुरुमा हामी के युज गर्छौँ त? हामी प्लस गरेर देखाउँछौँ है। ल, मैले के गरेँ त? मैले कमेन्ट गरेँ है त, कमेन्ट एड भनेर मैले लेखेँ। अब यो के भयो त? यसले इरर पनि दिँदैन, यसलाई हामीलाई यो बुझ्न पनि सजिलो भयो नि। अब यसमा चाहिँ के हुँदो रहेछ त? यसमा चाहिँ एड हुँदो रहेछ भन्ने कुराहरू बुझ्यौँ। अब म चाहिँ के गर्छु भन्दाखेरि दुईवटा नम्बरको एड गरेर देखाउँछु। जस्तै एउटा मैले भेरिएबल बनाएँ, ए भनेर भेरिएबल बनाएँ होइन, यो भित्र मैले के गरेँ त? 4 नम्बर 4 हालेँ है त। त्यसपछि मैले बी गरेँ, बीभित्र मैले 3 हालेँ। अब के गर्नु पर्यो? यो दुईवटा भित्र के गर्नु पर्यो त मैले भन्दाखेरि यो दुईवटा भित्र यो दुईवटाको मैले प्लस गर्नु पर्यो है त। अब प्लस गर्नलाई मैले के गर्नु पर्यो त? जस्तै मलाई प्लस गर्नुको लागि 3 प्लस 4 चाहियो नि त हैन, 3 प्लस 4 भनेको 7 भनेर मैले निकाल्नु पर्यो है त। अब मैले के गरेँ भनेपछि यो 3लाई चाहिँ मैले ए भित्र हालेँ हैन, यो 4लाई मैले के गरेँ त? बी भित्र हालेँ है त। अब म के गर्छु? यो ए प्लस बी, यो ए प्लस बी गर्छु। यो ए प्लस बीले के गर्छ भन्दाखेरि यो ए प्लस बी भनेको 3 प्लस 4 हो। यो 3 प्लस 4ले अब यो ए प्लस बी भित्र के हुन्छ त? 7 भएर जान्छ। अनि हामीले प्रिन्ट के गर्छौँ त? प्रिन्ट यो ए प्लस बी गर्छौँ। यो यसमा के भयो त? यो भनेको अर्थमेटिक है त, अर्थमेटिक रिलेसन भयो है त। जस्तै यो भयो। अब मलाई के चाहियो? अब म ए होइन ए प्लस बी गरेँ मैले। यो ए प्लस बी गरेपछि प्रिन्ट है त, यो ए प्लस बी गरेँ, यो ए प्लस बी भित्र के भयो त? ए प्लस बी भित्र हेर्नुहोस् है त, यो ए प्लस बी के भयो त? यो दुईवटा प्लस भयो। अब यो प्लस भएको भ्यालु पनि त मैले कुनैमा राख्नु पर्यो नि त हैन। त्यसैले यो सी भित्र म के गर्छु त? यो सी भित्र लगेर ए प्लस बीको भ्यालु राख्छु। अब के भयो भनेपछि अब जुन यो ए र बी प्लस भयो भनेको 7 हो, यो 7 कहाँ गएर बस्यो त? यो 7 गएर बस्यो, यो सी भित्र गएर 7 गएर बस्यो है त। अब म के गर्छु भनेपछि यो दुईटालाई प्लस गरेर देखाउँछु है त। अब मैले यहाँ के गर्नु पर्यो? के प्रिन्ट गर्नु पर्यो त? मैले प्रिन्ट सी गर्नु पर्यो। प्रिन्ट सी गरेपछि हेर्नुहोस् है, अब म एकचोटि फेरि भनिदिन्छु, यो 4 ए भित्र गएर बस्यो, बी यो 3 बी भित्र गएर बस्यो र दुइटैलाई ए प्लस बी भनेको दुइटैको एडको भ्यालु के भित्र गएर बस्यो त? सी भित्र गएर बस्यो। अब मैले सीलाई प्रिन्ट गरेपछि के आउँछ त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यसरी यहाँनिर 7 भनेर आयो है त। अब म यही गर्दै गर्दाखेरि त्यो पछिको कुराहरू म तपाईँलाई अगाडि सिकाइदिन्छु है त। अब मैले यसमा अर्को के पनि गर्न मिल्छ भनेदेखि है, यो प्रिन्टभित्र है, यो प्रिन्टभित्र यसरी डबल इन्भर्टेड कमा दिएर the sum of है three the sum of A and B is भनेर लेखेर है, इज भनेर लेखेर यो इन्भर्टेड कमा बाहिर आएर यसलाई मैले एउटा यसरी कमा दिएर यो सी लेखेँ भने पनि प्रिन्ट हुन्छ है त। अब यो जादु हेर्नुहोस् त, अब यहाँ के हुन्छ है, हेर्नुहोस्। अब यहाँ के भयो त? अघि 7 मात्रै भनेर आएको थियो होइन, हेर्नु है, अघि 7 मात्रै भएर आएको थियो, अहिले यहाँ के भनेर आयो? The sum of ए है एन्ड बी is 7 भनेरै यसरी आउन मिल्छ। त्यसको लागि के गर्नु पर्यो त हामीले? त्यसको लागि हामीले प्रिन्ट लेखेर होइन यो डबल इन्भर्टेड कमाभित्र यसरी हामीले के चाहिँ प्रिन्ट गराउनु पर्यो है, हो जे मन लाग्छ त्यो लेखेर कमा दिएर यसरी यो भ्यालुलाई यहाँ ल्याएर राख्न पाइयो है त। अब यसमा अर्को तपाईँलाई के मन लाग्यो भनेदेखि चाहिँ यो ए र बीमा चाहिँ हामीलाई एक्ज्याक्ट भ्यालु के छ त, ए को भ्यालु के हो र बीको भ्यालु के हो त, हो त्यो भ्यालु नै राख्नु पर्यो क्या हैन। यो ए र बी चाहिँ मलाई मन परेन, मलाई के गर्नु पर्यो त, यो ए को भ्यालु के हो बीको भ्यालु के हो हैन, हो त्यो भ्यालु नै एक्ज्याक्ट भ्यालु नै राख्नु पर्यो भने चाहिँ हामी कसरी राख्ने भन्दै गर्दाखेरि चाहिँ त्यहाँ के आउँछ भन्दाखेरि चाहिँ त्यहाँनिर एउटा एफ किबोर्डको युज हुन्छ है। हामी एफ लेख्छौँ अनि त्यसपछि यसको भित्र यसरी है, यसको भित्र यसरी कर्ली ब्रेसेस दिएर यो जुन नाम छ यो नाम लेख्यो भने चाहिँ हाम्रो जुन भेरिएबल छ त्यो भेरिएबल लेख्यो भने चाहिँ के हुन्छ त, यसले हाम्रो यो भेरिएबलको भ्यालु राख्ने काम गर्छ है त। ल जस्तै मैले यो पुरै काटिदिएँ, त्यसपछि मैले लेखेँ पी प्रिन्ट, अनि त्यसपछि मैले लेखेँ एफ लेखेँ है। एफ लेखेर मैले के गरेँ त, डबल इन्भर्टेड कमा दिएँ। त्यसपछि मैले the sum of, अब मलाई अब यत्तिकै ए लेखेँ भने के गर्यो त यसले, ए लेखेपछि यसले ए को भ्यालु राख्दैन है। यसले के गर्यो त, यसले ए को भ्यालु राखेन, यसले ए नै भनेर प्रिन्ट गर्यो नि त। अब मैले के गर्छु त भन्दाखेरि अब मैले यसलाई डबल इन्भर्टेड कमा है, डबल इन्भर्टेड कमाभित्र के गरेँ त, ए भनेर लेखेँ है। त्यसपछि यसले के गर्यो हेर्नुहोस् है, यसले के गर्यो त, ए को भ्यालु के थियो, ए को भ्यालु के हो, 4 हो नि हैन, ए को भ्यालु के हो, 4, त्यो 4 को भ्यालु ल्याएर यहाँ दियो ए एन्ड बी है त, ए एन्ड बी is, यो बी मैले अझै तपाईँले बुझोस् भनेर म बी यत्तिकै लेखिदिन्छु, is comma C है त। अब रन गरौँ है त। अब रन गर्दा यहाँ के भयो त है, ल यहाँ हेर्नुहोस् है त। अब रन गर्दाखेरि मैले जहाँ हेर्नुहोस् एफ लेखेँ, एफ लेखेर डबल कर्ली ब्रेसेसभित्र भ्यालु हाल्यो भने यसले के गर्दो रहेछ भन्दाखेरि यसले आफ्नै त्यो जुन भेरिएबल छ त्यो भेरिएबलभित्रको भ्यालु ल्याएर राखिदिने रहेछ। तर मैले एफ त लेखेँ, एफ मात्रै लेखेर नहुँदो रहेछ, यसलाई के चाहिन्छ त, कर्ली ब्रेसेस पनि चाहिन्छ। कर्ली ब्रेसेस दिएन भने के हुँदो रहेछ, कर्ली ब्रेसेस दिएन भनेदेखि चाहिँ यसले जस्तै जे त्यही यो भित्र हामीले जे लेखेको छ त्यही प्रिन्ट हुन्छ। Is C, C भनेको 7 है त। ल अब म के गरौँ भनेपछि यो बीलाई पनि यो कर्ली ब्रेसेस कर्ली ब्राकेटभित्र हामीले यसरी बीलाई पनि राखिदिउँ। बीलाई पनि राखेपछि के भयो भन्दाखेरि ल the sum of 3 and 4 is 7 भनेर कति सजिलै आयो। अघि हामीले मोडुलस पढेका थियौँ हैन। अब हामीले के गरौँ, यो एड सबैलाई यसरी कमेन्ट गरिदिउँ है त। अब हामीलाई के चाहियो भनेपछि अब एड सब्ट्र्याक्ट मल्टिप्लाई भनेको सबै यसरी नै हुन्छ। एउटा अर्को के छ त, मोडुलस भन्ने कुराहरू चाहिँ तपाईँलाई म देखाइदिउँ। अब हामी केमा जान्छौँ, मोडुलसमा जान्छौँ है। मोडुलसले के गर्छ भनेको थिएँ मैले, मोडुलसले चाहिँ रिमाइन्डर देखाउँछ भनेर मैले भनेको थिएँ। जस्तै एउटा उदाहरणको लागि हामी यो 2 र 5 गऱ्यो भनेदेखि 2 2 जा 4 हैन, 4, यो मोडुलस 1 आयो नि त। अब यो चाहिँ हामीले यो रिमाइन्डर कसरी निकाल्ने भन्ने कुराहरू चाहिँ प्रोग्राम गरेर हेरौँ है त। म्याथमा त सजिलो छ, 2 2 जा 4 1 आयो, सजिलो आयो है। अब हाम्रो के छ प्रोग्रामिङमा योभन्दा पनि सजिलो छ है त। ल हेरौँ, अब हामी के गरौँ त, ए र बी त हामीलाई चाहियो, ए र बीलाई चाहिँ हामीले अनकमेन्ट गरौँ है। ल अब अनकमेन्ट गर्न के चाहियो त हामीलाई भन्दाखेरि सरी यो सी पनि उ गरौँ हैन। अब सी पनि हामीलाई चाहियो। अब हामीले यहाँनिर जुन प्लस छ ए को भ्यालु 4 राख्यौँ, सरी ए को भ्यालु 5 राखौँ हैन। बी को भ्यालु कति राखौँ त, बी को भ्यालु चेन्ज गरेर हामी बी को भ्यालु 2 राखौँ। 2 गरेपछि अब हामीलाई प्लस गर्नुपर्ने हो। रिमाइन्डर निकाल्न हामीलाई के चाहिन्छ भनेको थिएँ मैले, रिमाइन्डर निकाल्न हामीलाई चाहिन्छ मोडुलस। मोडुलस भनेको पर्सेन्टेज साइन है त। अब हामी यसलाई पनि अनकमेन्ट गरौँ र है त। अब हामी यसलाई अनकमेन्ट गरेपछि के हुन्छ त, हामीलाई सम हो त यो होइन नि, यो त के हो त मोडुलस है, MODULU modulus. मोडुलसले अब हामीले प्रोग्राम रन गरौँ है त। हेर्नुहोस्, the modulus of 5 and 2 is 1 भनेको the remainder of 5 and 2 is के भयो त 1 भयो है। हेर्नुहोस् है, यसरी हाम्रो के हुन्छ त भन्दाखेरि अर्थमेटिक अपरेसनहरू गरिन्छ। जस्तै अब मैले के पनि गर्नु पर्यो भनेदेखि चाहिँ एक्सपोनेन्सियल थियो हाम्रो डबल हैन, के भयो अब यो के भयो भनेपछि 5 को 5 टु the power 2 भयो। अब 5 टु the power 2 भनेको कति हो, 25 हो है। अब हामीलाई 25 आउनु पर्यो है। यहाँ मोडुलस होइन, हामीलाई के चाहिन्छ, हामीलाई पावर है त। पावर चाहियो भने के हो त, 5 the power of 5 and 2 is 25। यो कसरी भयो भन्दाखेरि चाहिँ यो यसले 5 को माथि डबल स्टारले के गरिदिन्छ, स्क्वायरमा लग्ने काम गर्छ है त। ल अब हाम्रो अर्को के छ, अर्को छ हाम्रो अर्थमेटिक अपरेसनहरू भयो, यो इक्वल्स टु। अब तपाईँलाई मैले अर्को एउटा के कुरा सिकाउँछु भनेपछि यो एउटा इक्वल्स टु र यो दुईवटा इक्वल्स टुमा चाहिँ फरक छ है। यो एउटा इक्वल्स टुले के गर्छ भनेदेखि चाहिँ यसले भ्यालु असाइन गर्ने काम गर्छ है त। यसले भ्यालु असाइन मात्रै गर्छ, अरू केही पनि गर्दैन, भ्यालु असाइन गर्ने काम मात्रै गर्छ। तर डबल इक्वल्स टुले के गर्छ भन्दाखेरि चाहिँ चेक गर्छ क्या, चेक गर्छ, चेक गर्छ है। जस्तै अब मैले ए is equals to 4 गरेँ भनेदेखि चाहिँ यो एउटा इक्वल्स टुले के गर्छ भन्दाखेरि चाहिँ यो ए को भित्र लगेर 4 राखिदिने काम गर्छ है। के गर्यो त? 4 राखिदिने काम गर्यो। तर मैले ए is equals to be गरेँ भने यसले के गर्छ भन्दाखेरि चाहिँ, अथवा ए इक्वल्स टु मैले के गरेँ त, ए is equals to मैले 4 नै गरेँ, ल 4 नै गरेँ भनेदेखि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ए को भ्यालु जस्तै मैले ए is equals to 3 लेखाएको छु अगाडि, मैले यो दुईवटा प्रोग्राम भिन्न भिन्दै हो है, हेर्नुहोस्। अब यसले ए भित्र लगेर 3 राखिदियो है, यसले के गर्यो त, ए भित्र लगेर 3 राखिदियो होइन। अब यसले एलाई 3 लगेर दियो भनेको, तर ए डबल is equals टुले चाहिँ के गरेको भन्दाखेरि चाहिँ यो ए is equals to र 4 यो बराबर छ कि छैन है। ए is equals to 4 भनेको यो के हो त, 3 डबल is equals to 4 भयो। यो चेक गर्यो बराबर छ कि छैन भनेर चेक गर्ने काम चाहिँ केले गर्छ त, डबल is equals टुले गर्छ। भनेदेखि एउटा is equals टुले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ भ्यालु असाइन गर्ने काम गर्छ है त। यसले असाइन गर्छ, डबल इक्वल्स टुले चेक गर्छ है। ल अब के गरौँ, हाम्रो इक्वल्स टु र डबल इक्वल्स टुको कुराहरू यति नै हो हैन। त्यसपछि अब हाम्रो अर्को के छ, एडिसनल, जस्ट हामीले यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यी कुराहरू बुझेदेखि भयो है त। अनि त्यसपछि यो इक्वल्स टु, यो not is equals to, greater than, smaller than भन्ने कुराहरू हामी पछाडि पछाडि यसको कुराहरू आउँदै जान्छ है। ल त्यसपछि टाइप कन्भर्जन। टाइप कन्भर्जन भनेको पाइथनले आफै एउटा डेटा टाइपलाई अर्को डेटा टाइपमा परिवर्तन गर्नु हो है त। जस्तै A is equals to 10, B is equals to 20, print A plus B गऱ्यो भने के हो त, यो टाइप इरोर आयो। किनभने एउटा नम्बर र हैन, नम्बर र के हो त एउटा स्ट्रिङ कहिले पनि एड गर्न पाउँदैन है त। तर यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ B is equals to 5.5 भयो गरियो। त्यसपछि पछि एड गर्दाखेरि सीमा के भयो त, सी त एउटा इन्टिजर हो, त्यसले के गर्यो त 15.5 नै लगेर गरिदियो है त। ल यसको एउटा उदाहरण हेरौँ। ल म यिनीहरूलाई मैले कमेन्ट गरिदिएँ। अब म यहाँ के गर्छु त, यहाँ लेख्छु, अर्को फाइल बनाउँछु र यहाँ लेख्छु टाइप अन्डरस्कोर कन्भर्जन है। यसमा पनि स्पेसले काम गर्दैन है त। डट पिवाई, पिवाई छुटाउने भएन है। त्यसपछि ए is equals to 3 र बी is equals to मैले बी नै गरेँ। अब यो दुईवटा भित्र हामीले यी दुईवटालाई प्लस गर्न पायो त, प्लस गऱ्यो भने के हुन्छ त है। जस्तै C is equals to A plus B गरेर प्रिन्ट सी गरेँ है त। प्रिन्ट सी गरेँ भनेदेखि अब यो दुईवटा प्लस हुन्छ, एउटा नम्बर छ अर्को बी छ, यसले के रिजल्ट दिन्छ त हेर्नुहोस्। यसले के दियो त नेम इरोर, अथवा यसले के गर्यो त इरोर थ्रो गर्यो। तर यो एउटा डेटा टाइप यो इन्टिजर डेटा टाइप हो, अर्को डेटा टाइप के छ त हाम्रो फ्लोट डेटा टाइप 5.5 5.6 गरेर मैले यो दुईवटा भिन्दा भिन्दै डेटा टाइप बिच मैले एडिसन गरेँ भनेदेखि के हो त यसले 8.6 दुईवटा इन्टिजर र फ्लोट बिच चाहिँ के हुने रहेछ त हाम्रो प्लस हुने रहेछ है त। ल अब अर्को के छ हाम्रो टाइप कास्टिङ। टाइप कास्टिङले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ए is equals to 1 हैन, change one data type to another data type manually. यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डेटा टाइप चेन्ज गर्ने काम गर्छ। जस्तै ए is equals to 1 भयो, बी is equals to 2 भयो, C is equals to int B गर्यो है त। यसले के गर्यो भन्दाखेरि चाहिँ यो जुन बी हाम्रो अहिले के छ स्ट्रिङ छ नि हैन, अहिले स्ट्रिङ छ, यसले चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ यो स्ट्रिङलाई नम्बरमा चेन्ज गरिदियो है, नम्बरमा चेन्ज गरिदियो। अब हामी यसलाई चाहिँ प्र्याक्टिकली गरेर हेरौँ है त। ल यसलाई मैले कमेन्ट गरिदिएँ। त्यसपछि हाम्रो आउँछ हाम्रो टाइप कास्टिङ। तपाईँलाई तिमीहरूलाई बुझ्न सजिलो हुन्छ भनेर म यसरी सबै लेखिदिन्छु है त। Type casting A is equals to 1 भयो है, बी is equals to 2 भयो है त। Print C is equals to के गर्ने त हामी 1 ए प्लस बी गऱ्यौँ होइन। अब यत्तिकै प्रिन्ट गर्दाखेरि अघि हामीले हेरेको जस्तै के आउँछ त, इरोर आउँछ है। मैले रन गरेँ, के आयो त, यसरी यहाँनिर इरोर आयो होइन, टाइप इरोर भनेर इरोर आयो। अब हामीले यसलाई हेर्नुहोस् है, अब हामीले यसलाई अलिकति चेन्ज गरेर इन्ट है त, इन्टभित्र यसरी बी लेखिदियो भने अब के हुन्छ, अब एकचोटि हेरौँ, अब के आउँछ त, 3 भनेर आयो। यो कसरी आयो भनेदेखि चाहिँ, अब यो कसरी आयो भन्नुहुन्छ भनेदेखि चाहिँ यसले चाहिँ के गर्यो त, यसले के गर्यो भन्दाखेरि जुन यो इन्ट बीले चाहिँ, इन्ट बी छ, इन्ट बीले यो बी त हाम्रो पहिला स्ट्रिङ थियो, यो इन्टभित्र राखेपछि के भयो त, यो स्ट्रिङलाई यसले के गरिदियो त भन्दाखेरि यो स्ट्रिङलाई यसले यो नम्बरलाई, सरी यो स्ट्रिङलाई यसले के गरिदियो त, नम्बर इन्टिजरमा कन्भर्ट गरिदियो क्या। इन्टिजरमा कन्भर्ट गरिदिएपछि यो के भयो त, 1 + 2 भनेर आएको हो है त। यसरी हामीले टाइपलाई पनि के गर्न मिल्छ त, कन्भर्ट गर्न पाइयो। त्यसपछि हाम्रो अर्को के छ, अर्को इनपुट। ल यो तपाईँहरूलाई एकदम इन्ट्रेस्टिङ लाग्न सक्छ है त। यो इनपुटले के गर्छ भन्दाखेरि चाहिँ युजरसँग डेटा माग्छ है। जुन तपाईँले मेरो फर्स्टमै हेर्नु भएको थियो एउटा डेमोमा के गर्थ्यो त्यसले, डेमोमा त्यसले हामीलाई इन्टर the number भनेर के गरेको थियो त, हामीसँग केही मेरो नाम मागेको थियो नि, हो त्यसरी नै नाम हामीसँग केही माग्छ भनेदेखि त्यो कसरी मगाउने त हामी भन्दाखेरि यो इनपुट फङ्सनलाई को मद्दतले चाहिँ हामीले मगाउन पायो है त। ल अब हामीले नयाँ बनाऊँ इनपुट है त, इनपुट डट पाई गरौँ। अब इनपुटले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जस्तै मलाई अघि हामीले के गर्यौँ, अघि हामीले के गर्यौँ त, अघि हामीले के गर्यौँ भन्दाखेरि त दुईवटा नम्बर बिच होइन, अघि हामीले दुईवटा number A is equals to होइन, ए is equals to हामी आफैले दियौँ नि त, यो बी is equals to 3 होइन, यो त हामीले आफैले लेख्यौँ। अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो नम्बर चाहिँ हामी अघि हामीले आफैले यहाँ टाइप गरेर दिएका थियौँ होइन, अघि हामी आफैले एसाइन गरेका थियौँ। अब चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यो नम्बर माग्छ, यसमा कुन भ्यालु राख्ने भनेर के गर्छ त, हामीलाई नम्बर माग्छ अनि हामीले दिन्छौँ। त्यसपछि हामी प्लस गरेर एउटा प्रोग्राम बनाउँछौँ है त। ल मैले यो डिलिट गरिदिएँ, इरेजरले मैले हटाइदिएँ मैले। अब हामी गर्छौँ है त। जस्तै मैले भर्खरै यो है त। ल अब हामी अब यो इनपुट गर्ने केही प्रकारहरू छ क्या। जस्तै इन्ट इनपुटले के गर्छ त भन्दाखेरि यसले 1 2 3 मात्रै लियो होइन। त्यसपछि अर्को के छ, फ्लोट इनपुटले के लिन्छ त भन्दाखेरि 1.5, 2.5, 3.5 लिने काम गर्छ होइन। त्यसपछि अर्को के छ, यति दुईवटा छ है। अनि यदि इनपुट मात्रै लियो भनेदेखि चाहिँ होइन, इनपुट मात्रै गऱ्यो भने यसले चाहिँ स्ट्रिङ लिन्छ है, यसले चाहिँ स्ट्रिङ भ्यालु लिन्छ है त। अनि इन्ट इनपुट गऱ्यो भनेदेखि चाहिँ अघि हामीले टाइप कन्भर्जनमा पढेका थियौँ, जसरी यसले यसरी बी is equals यसरी टूलाई यो स्ट्रिङलाई के गरेको थियो, यसले इन्ट बी गरेर टाइप कन्भर्ट गरेको थियो, इन्टिजरमा परिणत गरेको थियो। त्यसरी नै इन्ट गरेर चाहिँ हामी इन्ट इनपुट गरेर चाहिँ जुन हामीले लेखेको नम्बरहरू के हुन्छ त इन्टिजरमा जान्छ। त्यसै गरी यो फ्लोटले पनि काम गर्छ है त। ल अब हामी यसको प्र्याक्टिकलमा हेरौँ है। ल अब सुरुमा हामीलाई के चाहियो भनेदेखि ए is equals to, मैले के भनेको थिएँ, हामीले इनपुटको बारेमा पढेको थियौँ, इनपुट है त, इनपुट भनेर आउँछ। त्यसपछि हामी डबल स्मल ब्राकेट दिन्छौँ होइन। डबल स्मल ब्राकेट दिएपछि हामी के गर्छौँ त, जसरी प्रिन्टमा हामीले डबल इन्भर्टेड कमाभित्र लेखाएको थियौँ त्यसै गरी यहाँ पनि हामी के गर्छौँ त डबल इन्भर्टेड कमा लेख्छौँ है त। इन्टर the number भनेर सोध्यो। त्यसपछि हामी फेरि एउटा नम्बरले मात्र, एउटाले मात्र एड हुँदैन, हामीलाई के चाहिन्छ त दुईवटा नम्बर चाहिन्छ। त्यसै गरी b is equals to input है, इन्टर the number होइन गरेर हामीले के गर्छौँ दुईवटालाई प्लस गरौँ है त। C is equals to A plus B गरेर प्रिन्ट गरेर प्रिन्ट के गरौँ त? सी गरौँ है। अब यसले के गर्छ त? यसले के गर्छ भन्दा हेर्नुहोस् यहाँ, मैले यसलाई अलिक ठुलो बनाइदिएँ, यो अलिक ठुलो बनाऊँ है त। यहाँ हेर्नुहोस्, इन्टर the number भनेर माग्यो, यसलाई म अलिकति राम्रो बनाउन होइन, यो दिएर अलिकति स्पेस दिएँ भने यहाँ पनि के हुन्छ त? हल्का स्पेस बगेर अलिकति पर गएर हामीलाई सोध्यो है, इन्टर the number भने हामीले 1 दियौँ होइन। यी अब हामीले के गर्यौँ त? बीको लागि पनि इनपुट मागेका थियौँ, त्यसरी हामीले बीको लागि के गर्यौँ? 2 भनेर दियौँ होइन। यसरी 1 प्लस 12 गर्यो। अब यो 12 कसरी आयो भन्नुहुन्छ भनेदेखि मैले भनेको थिएँ तपाईँहरूलाई है त, यो पनि स्ट्रिङ भयो, यो के हो? स्ट्रिङ भयो, यो स्ट्रिङ भयो होइन। त्यसपछि यो पनि के हो? यो पनि एउटा अर्को स्ट्रिङ भयो है। यसमा के भयो, यहाँ के भयो भनेपछि 1 प्लस 2 भयो क्या होइन, 1 प्लस 2 भयो। यो के भयो त? स्ट्रिङ प्लस स्ट्रिङ भयो होइन। यसमा स्ट्रिङ प्लस स्ट्रिङ भयो है, स्ट्रिङ प्लस स्ट्रिङ भयो, स्ट्रिङ भयो क्या। जस्तै 1 र 2 के भयो त? जोडियो, यो प्लस भएन कि दुईवटा जोड्ने काम गरेर 12 आयो है। किन आयो भन्दाखेरि चाहिँ हामीले इनपुट मात्रै लियो भनेदेखि यसले स्ट्रिङ लिन्छ भनेर हामीले पढेका थियौँ है। अब हामीले यसलाई 12 बनाउन, हामीले 1 प्लस 2 3 बनाउन के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई हामी काटेर है, यसलाई हामी काटेर के गर्छौँ? आइएनटी इन्ट लेख्छौँ, त्यसपछि यसको भित्र आइएनपियुटी इनपुट लेख्छौँ, त्यसपछि के गर्छौँ त? इन्टर the number गर्छौँ है त। अब यत्तिकै रन गर्दा के हुन्छ? एउटा मैले 1 दिएँ, यो 2 दिएँ, हेर्नुहोस् अघिको जस्तै के आयो त यहाँ, अघि के आएको थियो होइन, अघिको जस्तै यहाँ के आयो त? यहाँ हेर्नुहोस् है, अघिको जस्तै यहाँ टाइप एरर आयो है त। यी अघिको जस्तै टाइप एरर आयो। टाइप एरर किन आयो भनेदेखि चाहिँ इन्टले यो मैले दिएको 1लाई 1 मान्यो, तर यो इनपुट बीले के गर्यो त? यसलाई 2 नै मान्यो। यो के भयो त? स्ट्रिङ नै भयो। अब इन्टिजर र स्ट्रिङ के हुन्छ त? प्लस हुँदैन। त्यसैले अब हामीले यसलाई पनि के गर्नुपर्छ त? इनपुटमा यसलाई पनि के गर्नुपर्छ त? इन्टमा कन्भर्ट गर्नुपर्छ है त। ल, अब इन्टमा कन्भर्ट गर्न के गर्छौँ त? हामीले आइएनटी इन्ट लेख्छौँ, एउटा सानो स्मल ब्राकेट दिन्छौँ र पछाडि पनि एउटा स्मल ब्राकेट र पछाडि पनि के गर्छौँ त? एउटा स्मल ब्राकेट थप्छौँ है त। अब यति थपेपछि के भयो त? हेर्नुहोस् है, यति थपेपछि अब म पाइथन, यति थपेपछि म पाइथन रन गर्छु। पाइथन यो तपाईँलाई यो धेरै भएर होइन, यदि तपाईँलाई यो क्लियर गर्नु पऱ्यो भनेदेखि चाहिँ हामीले एकचोटि इन्टर थिच्छौँ र सिएलएस भनेर टाइप गरेपछि के हुन्छ त? यो सबै हट्छ है त। अब हामी फेरि रन गर्छौँ, रन गरेर त्यहाँ जान्छौँ। त्यसपछि हामी यसलाई अलिकति अर्गनाइज तरिकाले गरौँ है, अलिकति यो दिएर स्पेस राम्रो बनाऊँ। हेर्नुहोस् है, फरक हेर्नुहोस् है, ए इन्टर दिनु अलिकति फरक आयो नि त होइन। यसमा पनि के गर्छौँ त? यो दिन्छु, यो गरेर हामी अगाडि बढ्छौँ। यो धेरै के के आयो, धेरै कुराहरू आयो, त्यसमा हामी सिएलएस गर्छौँ होइन। सिएलएस गरेपछि सबै हट्यो। अब हामी राम्रोसँग अगाडि बढ्छौँ है त। यसले के गर्यो त? इन्टर the number भनेर माग्यो। अब म के गर्छु? 1 हालेँ मैले, त्यसपछि यसले फेरि अर्को नम्बर माग्यो, 2 हालेँ मैले, अब के गर्यो त? यसले 3 भनेर प्रिन्ट गरिदियो है त। यो किन अहिले, अघि किन गरेन, अहिले किन गर्यो भन्ने कुरामा हामीले त्यत्तिकै डिफ्रेन्स भेटिसक्यौँ। इन्ट थियो अघि होइन, अघि के थियो? इन्ट थियो, थिएन। त्यसैले त्यसले के मान्यो? स्ट्रिङ मान्यो। स्ट्रिङ र स्ट्रिङ प्लस गर्दाखेरि 1 प्लस 2 होइन, दुईवटा जोडिदिएको मात्रै हो, दुईवटा भ्यालुलाई जुन हामीले प्लस गर्न खोजेको त्यो गरेन कि जोड्ने काम मात्रै गर्यो होइन। दुईवटालाई यसरी यस्तो थियो, यस्तो जोडिदिने काम मात्रै गर्यो, तर यसले चाहिँ के गर्यो त? 1 प्लस 2 गरेर 3 नै बनाइदियो। अब मैले अर्को यहाँ, अब मैले यसलाई फेरि एकचोटि सिएलएस गर्छु। सिएलएस गरेर फेरि मैले रन गरेँ भनेदेखि अब यसमा मैले फ्लोट भ्यालु हाल्न मिल्यो कि मिलेन है त? 2.3 हाल्न मिल्यो त? मिलेन, किनकि 2.3 भनेको त फ्लोटको भ्यालु हो होइन। फ्लोटको भ्यालु इन्टिजरमा हालेपछि मिल्यो त? मिलेन। यसको लागि हामी के गर्नुपर्छ त? यसको लागि हामीले यिनीहरू फ्लोट फ्लोट होइन, दुईवटा फ्लोट, दुइटैमा फ्लोट फ्लोट गरेपछि अब मिल्छ। हेर्नुहोस् है, प्रोग्राम रन गरेँ, 2.3 गरेपछि मिल्यो होइन। त्यसमा मैले फेरि 2.3 गरेँ, 4.6 भनेर आयो है त। इनपुट फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीसँग युजरसँग कि इनपुट लिने हैन, माग्ने काम गर्छ है त इनपुट फङ्सनले। त्यसपछि अब हाम्रो अर्को के छ भन्दाखेरि अब हाम्रो प्र्याक्टिस सेसन छ है। अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ write a program to print hello Python हैन, प्रिन्ट गर्छौँ। Write a Python program to take your name as input and display it, यो त भर्खरै गरेको कुराहरू हुन् हैन। अब write a Python program to take two numbers from the user and print their sum हैन, यो पनि एउटा के भयो त प्र्याक्टिसको लागि क्वेसन भयो। Write a Python program to take a decimal number from the user and print it है। अब डेसिमलको लागि हामी के प्रयोग गर्छौँ, डेसिमलको लागि हामीले फ्लोट, डेसिमलको लागि हामीले फ्लोट युज गर्छौँ है। त्यसै गरी अब हामीले टु नम्बर हामीले एकचोटि गरिसकेका हौँ, त्यसपछि हामीले युजर इनपुट, अब यसको लागि हामीले इन्ट हैन अथवा फ्लोट लेख्नु पर्यो त परेन, यो सजिलो छ। यो हेलो पाइथन भन्ने कुराहरू त झन् सजिलै छ। म लास्टको एउटा गरिदिन्छु, अरू चाहिँ तपाईँको लागि के भयो त होमवर्क भयो है, यो चाहिँ तपाईँले गर्नुपर्छ। र यो गर्दै गर्दाखेरि केही प्रब्लमहरू आयो, अझ केही बुझ्नु भएन भनेदेखि चाहिँ कमेन्ट बक्समा अथवा हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। एउटा कुन चाहिँ हामीले गरौँ भनेदेखि हैन, अब हामी एउटा लास्टको चाहिँ हामी गरौँ है त। लास्टको क्वेसन चाहिँ हामी सल्भ गर्छौँ। Practice at the _lecture1.py है त। फर्स्ट क्वेसन के थियो त हाम्रो, अब यति लेख्दा के भयो त, यसले रेड लाइन दिएर इरोर दियो। हामी यसलाई के गर्छौँ त, अगाडि आएर कमेन्ट गरिदिएपछि इरोर हट्यो हैन। के थियो त, write a Python program to take a decimal number from the user. Decimal युजरको लागि हामी के गर्छौँ त, डेसिमल भनेको फ्लोट हो, फ्लोटको लागि ल्याएर हामीले स्मल ब्राकेट दिएर input enter the DECI decimal number भनेर हामी के गर्छौँ त लेख्छौँ है। यस्तै गरेपछि यसले के गर्छ त, यसरी डेसिमल नम्बर माग्छ, माग्यो, प्रोग्राम सक्यो, किनकि हामीले अरू केही गरेको छैन। अब प्रिन्ट गर्नको लागि हामी के गर्छौँ त, प्रिन्ट ए भनेर हामी लेख्छौँ है त। प्रिन्ट ए भनेपछि मैले 2.3 हालिदिएपछि ए 2.3 भनेर यसरी आयो है। ल, अरू चाहिँ तपाईँहरूको लागि होमवर्क भयो है। केही अप्ठ्यारो केही गाह्रो साह्रो पऱ्यो भनेदेखि चाहिँ हामीसँग तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। मैले चाहिँ हिजो तपाईँहरूलाई यति होमवर्क दिएको थिएँ हैन, जसमध्ये कुनै मैले यहाँ सल्भ पनि गरिदिएँ र कुनै चाहिँ मैले तपाईँहरूलाई गरेर गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् भनेर भनेको थिएँ है। अब तपाईँको प्रोग्रामिङमा चाहिँ के हुन्छ भनेदेखि तपाईँले मेरो भिडियो हेरेर मात्र छोड्नुभयो भने त्यो अलिकति तपाईँ अगाडि बढ्न अलिकति गाह्रो हुनसक्छ। त्यसैले तपाईँले जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँलाई राम्रो हुन्छ। त्यसैले मैले आज एक्स्ट्रा हिजो तपाईँको होमवर्क यति चारवटा थियो, 1 2 3 4, चारवटा हिजो होमवर्क थियो, त्यहाँमध्ये नि केही मैले गरिदिएको थिएँ र आज हामीसँग फेरि मैले त्यही टपिकको 10वटा क्वेसन ल्याएको छु। हामी यो 10वटा क्वेसन प्र्याक्टिस गर्छौँ, त्यसपछि हामी अगाडिको अर्को टपिकमा जान्छौँ है त। ल, अब सुरुमा के छ त, create a variable name and store your name in it भनेको सुरुमा चाहिँ हामीलाई के गर्नु पर्यो त, सुरुमा हामीलाई एउटा भेरिएबल बनाउनु पर्यो है। भेरिएबल बनाउन सजिलो छ, हामीलाई थाहा छँदैछ, र यसमा हाम्रो नाम राख्नु पर्यो है। ल अब हामी यो फटाफट गरिदिइहालौँ है त। फटाफट गर्नलाई सुरुमा यसलाई हामी के गरौँ त, यो क्वेसनलाई कपी गरौँ है। त्यसपछि हामी भिएस कोडमा जाउँ र प्र्याक्टिस सेट के अर्को हामी यसलाई के गरिदिउँ त, कमेन्ट है। कमेन्ट कसरी गर्ने भनेको थिएँ त मैले, कन्ट्रोल र ब्याकस्ल्यास गरेपछि के भयो त, कमेन्ट आयो। अब हामी अर्को ल अब यहाँ के भन्यो त, राइट अ भेरिएबल नेम हैन, sorry create a variable name and store your name in it भनेको हामीले एउटा भेरिएबल नेम बनाउनु पर्यो। नेम बनाउनुलाई हामी के गर्छौँ, एनएमई नेम लेख्छौँ, त्यसपछि is equals to, अब हाम्रो नाम के हो त, हाम्रो नाम भनेको स्ट्रिङ हो। स्ट्रिङलाई हामी के भित्र लेख्छौँ, स्ट्रिङलाई हामी डबल इन्भर्टेड कमामा लेख्छौँ यसरी हैन। हामी स्ट्रिङलाई यसरी डबल इन्भर्टेड कमाभित्र लेख्छौँ हैन। अब यसरी अब जस्तै मेरो नाम के हो त, मेरो नाम हो, ल हेर्नुहोस् है त, मेरो नाम के हो त? मेरो नाम हो विकास। यसरी विकास विकास लेखेपछि अब हामी के गर्छौँ, त्यसलाई रन गरिदिन्छौँ है। यसलाई रन गरेपछि यहाँ के आउँछ त? विकास है। यसमा विकास भनेर आउँछ त? अब यसमा विकास भनेर आउँदैन, किनकि हामीले यहाँनिर के गर्यौँ त? हामीले यहाँनिर भेरिएबल बनाएर स्टोर मात्रै गऱ्यौँ। यसलाई प्रिन्ट गरेपछि मात्रै हाम्रो यहाँ प्रिन्ट हुन्छ है त। अब हामीले के गर्नुपर्छ भनेपछि यहाँ जाने प्रिन्ट नेम, प्रिन्ट नेम गरेपछि अब के हुन्छ त भनेपछि ए यसरी विकास आयो। अब तपाईँ यहाँबाट के बुझ्नुहोस् भनेपछि प्रिन्ट बिना केही पनि डिस्प्ले हुँदैन है त। ल अब हाम्रो अर्को क्वेसन के छ? हाम्रो अर्को क्वेसन छ write a variable age and height, print both values है त। अब हामी त्यही गरौँ, एउटा भेरिएबल एज बनाऊँ। एज भनेको मेरो एज कति हो त? मेरो एज भनेको 36। 36लाई अब 36लाई हामीले त्यसलाई यसरी इन्भर्टेड कमा चाहिन्छ त? चाहिँदैन, त्यसलाई हामी सजिलै लेख्न सक्छौँ है त। मेरो एज मैले 36 राखिदिएँ र अर्को के सोधेको थियो? हाइट। हाइट, अब हाइटलाई चाहिँ अब हामी कसरी लेख्छौँ भन्दाखेरि हाइट भनेको पोइन्टमा आउँछ होइन, हाइट केमा आउँछ? पोइन्टमा आउँछ। भनेपछि यो कुन डेटा टाइपको भयो त? यो भनेको हाम्रो फ्लोट डेटा टाइपको भयो है। ल अरू मेरो हाइट भनेको 5.5। अब दुइटै प्रिन्ट गर्नु पर्यो, प्रिन्ट। अब यसमा मैले तपाईँको रिभिजनको लागि एफ फङ्सनको युज गर्छु है त। एफले के गर्छ त भन्दाखेरि हाम्रो भेरिएबलको भ्यालु रिटर्न गर्न सहयोग गर्छ है त। जस्तै the age होइन is, the age is गर्ने, यसलाई यो भित्र एज लेखेपछि के भयो त? यो भित्र हाम्रो भ्यालु जान्छ है त। अनि यसको and the height is HEIGHT height। ल अब यसले के गर्यो त भन्दाखेरि हाम्रो the age is 36 and the height is 5.5 भनेर प्रिन्ट गरिदियो है। अब हाम्रो अर्को के छ त? अर्को भनेको हाम्रो take to in write the user's name as input and display a welcome message है त। अब हामी यो गर्छौँ। यसमा चाहिँ हामीले के गर्नु पर्यो त? टेक the users name होइन। अब हामीले चाहिँ युजरबाट इनपुट फङ्सन लिएर युजरबाट उसको नाम लिनु पर्यो र एउटा welcome message पठाउनु पर्यो है त। त्यसको लागि हामी के गर्छौँ, यसलाई कपी गर्छौँ, हामी फेरि भिएस कोडमा जान्छौँ र यसलाई हामी कमेन्ट दिएर यो क्वेसन यहाँ लेख्छौँ। अब हामीले टेक इनपुटको लागि के गर्नुपर्छ त? सुरुमा हामीले भेरिएबल बनाउनु पर्यो। म भेरिएबल के भनेर बनाउँछु भनेपछि NAME name है। अब हेर्नुहोस्, अब यो नेम यहाँ हाम्रो यहाँ पनि नेम छ, यहाँ पनि नेम छ भेरिएबल होइन। तर यो के छ? पुरै क्यापिटलाइजमा छ, यो के छ? पुरै स्मलमा छ। मैले के भनेको थिएँ सुरुको क्लासमा? मैले सुरुको क्लासमा यो चाहिँ के हुन्छ त? केस सेन्सिटिभ हुन्छ भनेको थिएँ है त। अब भनेको यो नेम र यो स्मल लेटर भएको नेम र यो बिग लेटर भएको नेम के हो त? फरक फरक हो, फरक फरक भेरिएबल हो है त। अब हामीले अब नेम इनपुट लिनको लागि हामीले इन्ट लेख्नुपर्छ त? पर्दैन। त्यसलाई चाहिँ हामीले सिधै इनपुट होइन, इनपुट इन्टर the name भनेर हाल्न सक्यौँ है त। अब इन्टर the name हाल्यौँ। अब इन्टर the name हालिसकेपछि हामीले के गर भनेको छ त? As input and display a welcome message भनेपछि म के गरी लेख्छु भन्दाखेरि प्रिन्ट है welcome to the NK First Education, त्यसपछि कमा लेखेर यहाँनिर मैले नेम प्रिन्ट गरेपछि यसले के गर्यो त? हाम्रो नेम के हो? मेरो नेम भनेको विकास है त। ए welcome to the कता छ? Welcome to the NK First Education Vikas भनेर यसले यसरी प्रिन्ट गर्छ है त। ल अब हाम्रो अर्को क्वेसन के छ? Take a float input and print प्रिन्ट it's के छ त? स्क्वायर छ है। ल, अब चाहिँ हाम्रो के भयो त? अर्थमेटिक भनेर हामीले जुन पढेका थियौँ अर्थमेटिक अपरेसन, त्यो अपरेसनको एउटा क्वेसन गर्छौँ। हामी यो सबैलाई कमेन्ट गरिदिन्छौँ। कमेन्ट गर्न के गर्ने त? कन्ट्रोल प्लस ब्याक स्ल्यास, त्यसपछि फेरि एउटा कमेन्ट लिन्छौँ र क्वेसन यहाँ प्रिन्ट गरिदिन्छौँ। अब टेक अ इनपुट फ्लोट भनेपछि मलाई ए भेरिएबलमा के गर्नु पर्यो त? फ्लोटको एउटा इनपुट लिनु पर्यो। इनपुट फ्लोटको लिनलाई हामीले के गर्नुपर्छ त? सुरुमा फ्लोट भनेर लेख्नु पर्यो। त्यसपछि युजरबाट डेटा लिन हामी के गर्छौँ त? इनपुट है, इनपुट। त्यसपछि अब हामीलाई इन्टर the number अथवा इन्टर the float number हैन, इन्टर the float number गरेपछि यो आयो। थोरै अलिकति राम्रो देखाउनको लागि हामी यहाँनिर सेमिकलम दिएर स्पेस दिन्छौँ है। त्यसपछि अब हामीलाई यसको के गर्नु पर्यो त? स्क्वायर निकाल्नु पर्यो। यसको स्क्वायर निकाल्न मैले के गर्नुपर्छ भनेर भनेको थिएँ त भन्दाखेरि त्यसको लागि मैले सुरुमा एउटा भेरिएबल बी बनाऊँ। त्यसमा हामीले के गर्छौँ त? ए इन्टु इन्टु 2 गरेपछि के हो त? यसको स्क्वायर भयो है। अब त्यसपछि हामी प्रिन्ट एफ फङ्सन लिन्छौँ। त्यसपछि the square SQUA square number of curly braces, जुन यो हामीले इनपुट दिएका भ्यालु छ त्यो भ्यालु यहाँ डिस्प्ले गर्नुको लागि हामी के गर्छौँ त? डबल के अरे हाम्रो यो कर्ली ब्रासेस ओपन र क्लोज गरेर यसको भित्र चाहिँ हाम्रो त्यो भेरिएबल लेख्छौँ। त्यो भेरिएबलमा के आउँछ त? त्यो भेरिएबलमा भएको भ्यालु चाहिँ यो एफ फङ्सनभित्र सो हुन्छ है। त्यसपछि ए is comma दिएर हामी के प्रिन्ट गर्छौँ? बी प्रिन्ट गर्छौँ है त। ल, अब यो एकचोटि यो यसको एन्सर आएपछि म हजुरलाई यसको एक्सप्लेन गर्छु है त। जस्तै मलाई 2 को चाहियो है, के आयो त? 2 को 400 आयो। ल हेर्नुहोस् है, मैले सुरुको क्लासमा के भनेको थिएँ त? यो डबल स्टारले के गर्छ त? पावरमा लगिदिन्छ। जस्तै मैले ए डबल स्कोर डबल स्कोर 2 गरेको छु भनेको यो मतलब के हो त? एमा भएको, जस्तै मैले एमा यो इनपुट लिँदाखेरि मैले 2 हालेँ, 2 ए को ठाउँमा 2 आएर बस्यो। यसले दुइटाले के गर्छ त? यसलाई पावरमा लग्ने काम गर्छ है त। जस्तै अब हाम्रो 4 को स्क्वायर के हो त? 4 को स्क्वायर भनेको हाम्रो 16 हो। अब 4 इनपुट दिँदाखेरि 16 आउँछ कि आउँदैन एकचोटि यसलाई हेरौँ है त हामी। ल, यसलाई हामी सिएलएस गरिदिउँ है त। यसलाई हामी के गर्छौँ त? सिएलएस गरौँ। सिएलएस गरेपछि के हुन्छ त? सबै मेटिन्छ। अब हामी फेरि यो प्रोग्रामलाई रन गर्छौँ। प्रोग्रामलाई रन गर्दाखेरि यसले इन्टर the float number हाल्यो, फ्लोट नम्बर माग्यो। अब यसमा म के हाल्छु त? म 4 मात्रै लेख्छु है त। के आयो त? 4 मात्रै हाल्दाखेरि 16 है। हेर्नुहोस् ल, भनेको the square number of 4 is 16.0 है। ल, अब हाम्रो अर्को के छ त? अर्को क्वेसन, हाम्रो अर्को क्वेसन भनेको अब write a program to display the data type of the following variable. अब चाहिँ हामी डेटा हाल्छौँ, डेटा हालेर त्यसको त्यो डेटा कुन टाइपको हो त हैन। हामीले सुरुको क्लासमा डेटा टाइपहरू पढेका थियौँ हो। अब त्यही डेटा टाइपहरू प्रिन्ट गर्न हामी हेर्छौँ। ल, अब चाहिँ हामी यो क्वेसन कपी गरौँ। त्यसपछि हामी हाम्रो भिएस कोडमा आउँ, यसलाई कमेन्ट गरिदिउँ हैन। यसलाई कमेन्ट गरिसकेपछि हामी के गरौँ त? यो क्वेसनलाई पनि कमेन्टमा लेखिदिउँ है। ल, A is equals to 10, B is equals to 5.5, C is equals to Python, D is equals to true. हामीलाई त अहिले थाहा छ है, यो ए भनेको के हो? यो ए भनेको इन्टिजर हो हैन। बी भनेको के हो त? बी भनेको फ्लोट हो। यो अब यो डबल अन्डरस्कोरभित्र पर्ने बित्तिकै जे परे पनि हामीले यहाँ 5 लेखे पनि यो के हुन्छ त? यो भनेको स्ट्रिङ नै हुन्छ हैन, स्ट्रिङ नै हुन्छ। अनि यो true or false, true or false आउने बित्तिकै के हुन्छ त? यो ट्रु अर फल्स आउने बित्तिकै यो हुन्छ हाम्रो बुलियन। अब हामी एकचोटि यसलाई प्रोग्राममा रन गरेर हेरौँ है त कसरी आउँछ। अब मैले कसरी चाहिँ यसको डेटा टाइप प्रिन्ट गर्ने भनेर सोधेको थिएँ त, मैले त हजुरहरूलाई सिकाएको थिएँ। त्यसको लागि हामीले के गर्नु पर्यो त? प्रिन्ट टाइप अनि ए है। अनि अर्को एउटा ट्रिक के छ भनेदेखि अल्ट प्लस सिफ्ट है, सिफ्ट प्लस यो डाउन एरो थिच्नुभयो भनेदेखि चाहिँ तपाईँको के हुन्छ भनेदेखि चाहिँ हेर्नुहोस् है, यो कपी र पेस्ट के हुन्छ त? आफै हुन्छ है। ल, मैले मलाई जुन कपी पेस्ट गर्नुपर्ने हो म त्यसमा सेलेक्ट गर्छु, त्यसपछि सिफ्ट त्यसपछि अल्ट र डाउन एरो गरेपछि के भयो त आफै अटो तलतिर जुन पेस्ट हुँदै जान्छ है त। ल हामीलाई कतिवटा चाहिएको छ, चारवटा चाहिएको छ, तिनवटा भयो, एउटा मैले थपिदिएँ, हटायो। अब म के गर्छु त ए को ठाउँमा म बी लेख्छु हैन, एलाई काटेर म बी लेख्छु। त्यसपछि म यो अर्को एलाई काटेर म सी लेख्छु है। अनि यो चाहिँ हाम्रो जतिवटा यो हाम्रो स्मल ब्राकेट ओपन भएको छ क्लोज पनि गर्नुपर्छ है, नत्र इरोर दिन्छ त्यसले। त्यसपछि यसलाई काटेर फेरि डी लेख्छु है, डी लेख्छु। अब यसलाई प्रिन्ट गरेर हेरौँ त। ल हेर्नुहोस् अघि जस्तो भनेको त्यस्तै है। ल अब ए के थियो त, यसलाई अलिकति सानो बनाएर दुईवटा एकैचोटि हेरौँ। ल हेर्नुहोस् है त, ल हेर्नुहोस् ल ए भनेको के थियो त, इन्टिजर थियो, यसले आइएनडी भनेर भनिदियो। त्यसपछि 5.5 डेसिमल आउने बित्तिकै त्यो के हो त, त्यो फ्लोट हो, फ्लोट भनेर आयो। त्यसपछि अन्डर स्कोर, यो हाम्रो डबल इन्भर्टेड कमाभित्र हामीले 1 लेखे पनि यो के हुन्छ त, स्ट्रिङै हुन्छ, 2 लेखे पनि यो स्ट्रिङै हुन्छ, जे लेखे पनि यदि यो अन्डर स्कोरभित्र ट्रु लेखे पनि के हुन्छ त, यो स्ट्रिङ नै हुन्छ है। ल अन्डर स्कोर आएको थियो, सरी यो डबल इन्भर्टेड कमा आएको थियो, त्यसको लागि स्ट्रिङ भयो। त्यसपछि हाम्रो ट्रु अरू फल्स आउने बित्तिकै मैले के भनेको थिएँ, त्यो बुलियन हुन्छ भनेको थिएँ, बुल आयो है। ल अब हामी यति गरेपछि तपाईँले लगभग इन्टिजर, तपाईँले डेटा टाइप, त्यसपछि भेरिएबल भनेको के हो, प्रिन्ट फङ्सनले के गर्छ है, त्यसपछि तपाईँले एफले के गर्छ हैन, एफले के गर्छ, त्यसपछि इनपुट है, इनपुटको नि टाइप्सहरूमा स्ट्रिङ हैन, स्ट्रिङ भेरिएबल, हामीलाई स्ट्रिङ डेटा चाहिँदाखेरि हामी कसरी गर्छौँ, हामीलाई इन्ट है, हामीलाई इन्ट डेटा टाइपवाला डेटा चाहिँदाखेरि हामी कसरी चाहिँ इनपुटलाई युज गर्छौँ र फ्लोटको पनि हामीले अघि भर्खरै इक्जाम्पल हेऱ्यौँ है। अब हामी अर्को टपिकमा मुभ हुन्छौँ है त।